हेलो चैतन्य,
सुनिरहेको छु सर, हजुर।
हजुर सुरु गरौँ।
सुरु गरौँ सर।
ए ल ल, साथीहरूलाई मैले लिने यो सोसल इस्युको छैटौँ अर्थात् मैले लिने चाहिँ अन्तिम टपिकमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूले जुन मेहनत गरिरहनु भएको छ त्यो उद्देश्य तपाईँहरूको प्राप्त होस्, लक्ष्यमा पुग्न सफलता मिलोस्, यो शुभकामना सहित यो काठमाडौँको यो चिसो बिहानीबाट तपाईँहरूलाई फेरि यो सेसनमा हार्दिक स्वागत गर्दछु। नमस्कार। आज चाहिँ कस्तो हो भने अब यसलाई विभिन्न किसिमले बुझ्दै जानुहोस् है। तपाईँहरूको मनमा यो छवटा इस्युहरू एकअर्कासँग अन्तर सम्बन्धित भएर रहन्। हाम्रो समाजमा जुन अत्यधिक विविधता छ त्यो विविधताको उचित मूल्याङ्कन हुन नसकेको कारणले, त्यो विविधताको सम्मान हुन नसकेको कारणले गर्दा समाजमा द्वन्द्व छ। 1-1 ले त्यो भन्यो, 1-2 ले के भन्यो, त्यही द्वन्द्वको कारणले समाजमा अन्याय छ, असमानता छ। 1-3 ले के भन्यो, यो समाजलाई हामीले बदल्नुपर्छ। यो तिलक प्रथाले ग्रस्त समाज, यो दाइजो पीडित समाज, यो बोक्सी भनेर मान्छे मार्ने समाज, यो जातपात भनेर मान्छेको मान्छेको बिचमा विभाजनको अक्षम्य रेखा कोर्ने समाज, यो समाजकै अर्को सदस्यमाथि ज्यादती गर्ने समाज, यो समाजलाई बदल्नुपर्छ, यो समाजको रूपान्तरण गर्नुपर्छ। रूपान्तरण गर्छु भनेर त धेरैले भने, रूपान्तरण गर्ने प्रक्रिया पनि अवलम्बन गरियो, तर सबै के भएछ भन्दाखेरि अनुमानको भरमा औषधि खुवाउँदा जसरी बिरामीको स्वास्थ्यलाई नकारात्मक असर पर्छ, त्यसरी नै समाजको यसो गर्दा हुन्छ होला भनेर हित चिताउने कुरो भावना मात्रै राम्रो राखिएछ, समाजको रोग पत्तो लागेन्छ। त्यसैले 1-3 मा हामीले के सिक्यौँ भनेदेखि समाजको अध्ययन कसरी गर्ने, समाजको रोग, समाजको रगत कसरी जाँच्ने, खकार कसरी जाँच्ने, दिशा पिसाब कसरी जाँच्ने, समाजको रोग कसरी ठहराउने अनि बल्ल सुझाव दिने र त्यसको रिजल्ट केमा देखिन्छ डिस्प्ले बोर्डसम्मका कुराहरू हामीले गऱ्यौँ। र अन्तिममा के भनेर छोड्यौँ भने समाज परिवर्तनका तीनटा मेजर फोर्सेस हुन्छन्। एउटा समयको गतिशील प्रवाह, अर्को जनताको जाग्दो चेतना स्तर र तेस्रो राज्यको लगानी। त्यहाँ टुङ्ग्यायौँ। र चौथोमा गएर हामीले राज्यको लगानीको कुरा गर्दा के गर्यौँ भने लगानी पनि भएको भइछ, खर्च भएकै केही फिजिकल इन्डिकेटरहरू समाज बदलिएको राम्रो नदेखिएको पनि होइन, तर बिस्तारै मानिसहरूलाई त्यो मुलुकले किन आकर्षित गर्न सकेन, किन अप्ठ्यारो भयो भन्दाखेरि हामीले त्यहाँ एउटा नयाँ शब्द कस्ट अफ नेग्लेक्ट भन्ने पनि सिक्यौँ। अनि त्यस पछाडि के हो भनेदेखि स्रोतको खर्च हुनु मात्रै विकासको परिणाम हुन सक्दैन। स्रोत खर्च हुनु, पुँजीगत खर्च ल 100% भयो अरे, के फरक पर्यो त? जीवनमा चाहिँ के फरक पर्यो? रिजल्ट त जीवनमा देखिनु पर्यो, रिजल्ट त जमिनमा देखिएर भएन नि। सडक चौडा भएछ, के इकोनोमिक एक्टिभिटीहरू बढे, के भइरहेको छ त? मान्छेको जीवन आर्जनको लागि सहज भइरहेको छ कि छैन भनेर हामीले रोजगारीका कुरा गऱ्यौँ। कुन चाहिँ श्रम रोजगारी हो, कुन चाहिँ व्यर्थको परिश्रम हो, सारा कुराहरू हामीले 1-4 मा पढ्यौँ र त्यो तपाईँले सम्झिनु पर्ने चाहिँ कस्ट अफ नेग्लेक्टका कुराहरू गऱ्यौँ। र त्यहाँ गएर हामीले एउटा कहिल्यै बिर्सनु नहुने कुरा के भन्यौँ भने तथ्याङ्कलाई जीवनसँग जोडेर हेरिएन भने त्यो निर्जीव अङ्क मात्रै हुन्छ। तथ्याङ्कलाई जीवनको यथार्थसँग जोडेर हेरेपछि त्यसको जीवित व्याख्या हुन्छ र योजनाहरूले पनि काम गर्छ भनेर 1-4 मा भन्यौँ। 1-5 मा चाहिँ आएर हामीले के भन्यौँ अघिल्लो दिन भने 1-5 मा 1-4 सम्म त हामीले राज्यको सम्पत्ति साइडको कुरा गऱ्यौँ। दुखी भए पनि, मन खिन्न भए पनि, जे भए पनि जनता पेसा व्यवसाय गरेर बसिया छ, राज्यलाई कर तिरेको छ, ठिक छ, चलेकै छ। यो एकछिनका लागि सम्झिनुहोस्, लेखाको भाषामा भन्ने हो भने राज्यको सम्पत्तिको साइड। अब एउटा ठुलो -15, राज्यको दायित्व मात्रै, राज्यले कसरी कसरी कमजोर मान्छेहरूलाई संरक्षण गर्छन्, सक्षमहरूबाट कर लिनुपर्छ, असक्षमहरूलाई पाल्नुपर्छ, संरक्षक हुनुपर्छ। जसरी घरमा बाआमाले एउटा छोराछोरी कमजोर छ भने जसरी क्रमशः त्यो कमजोरतिर उहाँहरूको ध्यान आकर्षण हुँदै जान्छ, राज्य पनि अभिभावक भएको नाताले कमजोर वर्गको संरक्षण गर्नु राज्यको पन्छाउनै नमिल्ने कर्तव्य हुन्छ भनेर 15 मा भन्यौँ। अब आज 16 के रह्यो त? अब यसलाई एकछिन एकाउन्टिङको आँखाले हेर्नुहोस् त। 11 देखि 14 सम्म चाहिँ एसेट रहेछ, माइनस 15 चाहिँ लायबिलिटी रहेछ। अब is equal to 16 भयो। तपाईँको नेटवर्थ, तपाईँको हातमा के छ त्यो चाहिँ आज हामी पढ्छौँ। हो, यही हो तपाईँको रियल स्रोत साधन भनेको। के का लागि रियल स्रोत साधन? त्यही द्वन्द्व घटाउन, त्यही सामाजिक न्याय र समानताको स्थितिमा सुधार गर्न, त्यही समाज परिवर्तन गर्न, त्यही विकासको गतिलाई अङ्क र तथ्याङ्कलाई जीवनको वास्तविकतासँग जोड्न, त्यही राज्य अरू कमजोरहरूलाई संरक्षण दिनका लागि सक्षम बनाउन के चाहियो त भन्दा 16। 16 भनेको तपाईँ अल्मलिने विषय नै छैन। जस्तै यसलाई सजिलो गरी बुझ्नुहोस्, तपाईँको गाउँमा 4000 जनसङ्ख्या थियो अरे, तपाईँको टोलमा 4000 मान्छे बस्थे अरे, 2000 मान्छे विदेश गएछन्, 2000 मात्रै बाँकी छन्। अब के दसैँ आउँदा त्यो टोल सफा हुँदैन? चाडपर्व आउँदाखेरि, जात्रा आउँदाखेरि त्यहाँ शून्य हुन्छ? हुँदैन। हो, यही हो देशको जीवनमा लागू हुने पनि त्यही हो। जो छ त्यसैले गर्नुपर्छ। खाडी मलेसिया कतारतिर गयो होला धेरै युवाहरू, जो बाँकी रहेका छन् उसले टोल सफा राख्नु पर्यो, उसले पिङ हाल्नु पर्यो, उसले चाडबाड मनाउनु पर्यो। अब के जात्रा रोकिन्छ त गाउँको? रोकिँदैन। हो, त्यही कुरो कसरी गर्ने? ती मान्छेहरू नभएर हाम्रो देश विकास नभएको भनेर बस्न त मिलेन नि। ती मान्छेहरू उता गई गए चेतना भएका, त्यही भएर यहाँ बोक्सी भनेर मान्छे मार्या भन्न त मिलेन। बुझ्ने जतिले गाउँ छोडिहाले, त्यसले गर्दा नवराज विक लगायत 6 जनाले ढुङ्गाले हानी हानी मार्या भन्न त मिलेन। ती मान्छे नभएकाले गर्दाखेरि यहाँ कोही रेखदेख गर्ने मान्छे भएन, अनि पो दाइजो लिएछन्, तिलक लिएछन् भन्न त मिलेन। त्यसैले हाम्रो हातमा नेट हाम्रो जे छ, राष्ट्र ब्याङ्कमा कति पैसा छ तपाईँलाई के काम गर्छ, तपाईँको खल्तीमा कति पैसा छ त्यो महत्त्वपूर्ण छ। आजको टपिक त्यही नै हो। राष्ट्र ब्याङ्कमा भएको पैसाले त तपाईँले काम दिँदैन, जबकि देशको सम्पत्ति हो। तर राष्ट्र ब्याङ्कमा भएको पैसाले तपाईँलाई के गर्छ? तपाईँको खल्तीमा भएको पैसाले किनमेल गर्न काम दिन्छ। हो यही। अब यो समाज र संस्कृतिलाई नबुझेसम्म त केही पनि गर्न सकिनँ। मैले तपाईँलाई सुरुमै भनेको छु, वृक्षारोपण गर्ने कार्यक्रम राख्नुभयो, धेरै राम्रो कुरो हो, ठिक राख्नुभयो, तर तपाईँले त कहिले राखिरहनु भएको छ भने तिजको दिन राखिरहनु भएको छ, यो कुरो त मिलेन। हो, यस्तै सांस्कृतिक विविधता भनेको के हो? अब हामी बुझ्दै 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 जान्छौँ, तपाईँलाई एकदम सजिलो गरी बुझ्दै बुझ्दै जान्छौँ है हामी। यो बिचमा के आएर बस्यो यो फेरि? सांस्कृतिक विविधता भनेको यो त तपाईँले सजिलै सररै देख्नुहुन्छ। भाषा, धर्म, जाति, संस्कृति, चालचलन, परम्परा, व्यवहार, मान्य मूल्य, यो सबै तपाईँको चाहिँ यो के छ भने चाडपर्व, संस्कार आदिमा देखिने फरकपना यहाँ सबै तपाईँहरूले बुझ्नु भएको कुरा छ। यसमा मैले भन्नु पर्दैन। तपाईँले नबुझेको कुरा के छ भने जीवन र जगतलाई हेर्ने दृष्टिकोण भन्ने एउटा बुँदा। जीवन र जगतलाई हेर्ने दृष्टिकोण भनेको के भने, जीवनलाई हेर्ने दृष्टिकोण भनेको आफूलाई हेर्ने दृष्टिकोण, जगतलाई हेर्ने दृष्टिकोण भनेको अरूलाई हेर्ने दृष्टिकोण हो। यही कुरा हो। हामीले खासमा बुझ्नुपर्ने कुरा नै यही हो। यो पहिरन, कला, साहित्य, सङ्गीत इत्यादिमा फरकपना त छ नि। त्यही दसैँमा पनि, त्यही उत्सवहरूमा पनि कसैले रातो टिका लगाउँछ, कसैले सेतो टिका लगाउँछ, होइन? कसैले टाउको खोलेर हिँड्छ, कसैले त्यहीँमाथि पगरी बाँधिराखेको हुन्छ, कसैको न्वारन 11 दिनमा हुन्छ, कसैको 3 दिनमा हुन्छ, कसैको मृत्यु संस्कार एक किसिमको छ, कसैको अर्कै छ, कसैको विवाह संस्कार अर्कै छ, कसैको अर्कै छ। यो त तपाईँले बुझ्नु भएको छ। तर जीवन र जगतलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ आफूलाई कसरी हेर्छ त्यो मान्छेले, समाजमा भएको त्यो मान्छेले, र जगतलाई अरूलाई कसरी हेर्छ भन्ने कुराले फरक पर्छ। प्रोफेसनल विषयहरूले मान्छेलाई व्यावसायिक बनाउँदै जान्छ, क्षेत्रगत विषयहरूले मान्छेलाई व्यावसायिक बनाउँदै जान्छ। जस्तो कोही साइन्स पढ्दैछ, उसले वैज्ञानिक भए भए जस्तो लाग्छ, साइन्टिफिक रिजनहरू खोज्दै जान्छ।
कोही म्यानेजमेन्ट एकाउन्टिङ पढिराखेको होला, उसले हिसाब किताबको आँखाले हेरिराखेको हुन्छ। कसैले इतिहास पढिराखेको होला, उसले इतिहासको क्रमबाट कसरी समाज यहाँसम्म आएको छ त्यो बुझ्दै जान्छ, भविष्यमा के हुनसक्छ त्यस्तो हेर्दै जान्छ। कसैले कानुन पढ्दैछ होला, उसले कानुनी धारा दफा हेर्दै जाने, समाजमा कसरी विवादहरू उत्पन्न हुन्छन् त्यो हेर्दै जाने हुन्छ होला। अनि भन्नुहोस् त, मान्छे चाहिँ के पढेर हुन्छ? विषयले त मान्छेलाई व्यावसायिक बनाउने रहेछ, विषयवस्तुले त। मान्छेलाई मान्छे जस्तो केले बनाउँछ भन्दाखेरि साहित्यको अध्ययनले। त्यही भएर मान्छेले के भन्छन्, तपाईँ किन पढ्नुहुन्छ भन्दा जीवन र जगतलाई हेर्ने दृष्टिकोण बनाउनु पढ्छु भन्छन्। खुला साहित्य त सबैको हो नि, विज्ञान, शिक्षा, जेसुकै, कानुन, IT जे पढेको मान्छेले पनि त उपन्यास लेख्न त पाइन्छ, पढ्न पनि पाइन्छ, कथा लेख्न पाइन्छ, पढ्न पनि पाइन्छ। त्यसले जीवनको एउटा तपाईँले पाठ्यक्रममा नपढेको एउटा छुट्टै चिज देखाउँछ। राधा पढ्नुहोस् छुट्टै कुरा आउँछ, सेतो धरती पढ्नुहोस् छुट्टै कुरा आउँछ, हेर्नुहोस् त दमिनी भिर पढ्नुहोस् छुट्टै कुरा आउँछ, गण्डकीको मुहानतिर पढ्नुहोस् छुट्टै कुरा आउँछ, सगरमाथाको आधार शिविरबाट पढ्नुहोस् अर्कै कुरा आउँछ। त त्यो त कुनै विषयसँग त मिल्दैन, त्यो साइन्स होइन, त्यो मुद्दा मामिला कानुन पनि होइन, त्यो हिसाब राखे पनि होइन, त्यो जीवनलाई देखाउँछ। हो यही त्यो त्यसमा जुन फरकपना देखिन्छ, तपाईँले दलितलाई मान्छे जस्तै देख्नुहुन्छ, अर्कोले मान्छे जस्तै देख्दैन। किन भएको त? जगतलाई हेर्ने दृष्टिकोण फरक भयो। ऊ पाकेको छैन, उसले बुझेको छैन, उसले पढेको छैन होला, एमएड गरेको होला फिजिकल एजुकेसनमा होला, एमए गरे होला हिस्ट्रीमा होला, एलएलएमै गरेको होला कार्यविधि कानुनमा, कर्पोरेट लमा, तर मान्छे त भइसकेको रहेन रहेछ नि। हो यस्तो। त्यसरी नै भाषा, भूगोल, इतिहास, कला, परम्परा आदिबाट स्थापित भएको मूल्य, कल्चर कसरी बन्छ? भाषाले, भूगोलले, इतिहासले, कलाले, परम्पराले पनि स्थापित भएका मूल्य लिएर आउँछ र समयको क्रमले ल्याएको विकास हो। समयले पनि संस्कृति निर्धारण गर्दै जान्छ। जस्तो तपाईँको जोडी कसरी फेला परेको भन्दा एसएमएस पठाएर भन्ने हुनसक्छ, तर हजुरआमा र हजुरबाको भेट कसरी भन्यो भने एसएमएस पठाएर होइन नि, उहाँहरूको बेलामा समय त्यो थिएन। समयले पनि संस्कृति निर्माण गर्दै जान्छ। हामी सबैले जिन्दगीभरि YOU लेख्यौँ। तपाईँहरूले अहिले साइबर ल्याङ्ग्वेज प्रयोग गर्दाखेरि त YO छोड लेख्नुहुन्न नि, यु मात्रै लेख्नुहुन्छ। Thank you लेख्नु पऱ्यो भने TQ लेखिराखेको हुन्छ। यो के समयले बनाउँदैछ, एउटा समयले साइबर कल्चर बनाउँदै विकास गर्दै लाँदैछ। अदालतमा अहिले पनि अडियो चक्का प्रमाण लाग्दैन, अडियोमा मात्रै भनेको कुरो प्रमाण लाग्दैन यदि यसलाई अरू स्वतन्त्र प्रमाणले पुष्टि गरेन भने। किनभने के थाहा भयो भने कलाकारले त अरू धेरै मान्छेको उस्तै स्वरमा बोलिदिन सक्दो रहेछ नि, तर भिडियो प्रमाण लाग्छ फेरि अनएडिटेड रहेछ भने। त्यसैले समयले लिएर आउँछ। विज्ञान प्रविधि हिजो अस्तिसम्म अदालतमा फोटोकपी पेस हुँदैन थियो केही वर्ष अगाडिसम्म, अब अहिले साध्यै छैन, फोटोकपी पेस हुन्छ। त्यसैले के रहेछ भने यो समाजमा भएको प्रेजेन्स, एक्सेप्टेन्स र coexistence, multicultural values and practices. यो समाजमा मेरो जुन हैसियत छ, मेरो छरछिमेकीको पनि त्यही हैसियत छ भनेर मान्ने भावना चाहिँ यो रहेछ। सांस्कृतिक विविधताहरू छ। मल्टिकल्चरल सोसाइटी भन्ने बित्तिकै विविध संस्कृतिको उपस्थिति भएको कुरो त देखाउँदो रहेछ त्यसले, विविध संस्कृतिको उपस्थिति भएको अवस्था। यसैले हामीले प्लुरल कल्चर भन्दा रहेछौँ। प्लुरल कल्चर भन्ने बित्तिकै बहुसांस्कृतिक तत्त्वहरू, एलिमेन्टहरू उपस्थित भएको रहेको अवस्था। त्यसैले अब आज के बुझ्नु पर्यो भने सांस्कृतिक विविधता भनेको के हो भन्दा तपाईँले अहिलेसम्म बुझेको सांस्कृतिक विविधता भनेको 20-25% मात्रै हो। त्यो व्यापकता चाहिँ के हो भनेदेखि आफ्नो बाहेक अरू सांस्कृतिक अस्तित्वलाई स्वीकार गर्ने, अब अङ्ग्रेजीमा पनि याद गर्दै जानु, स्वीकार गर्ने एक्सेप्टेन्स, मान्यता दिने रिकग्निसन, सम्मान गर्ने अनर, आत्मसात गर्ने एसिमिलेसन हो। यस्ता कुराहरूको योगको नाम हो रहेछ सांस्कृतिक विविधता। अहिलेसम्म हामीले के बुझेका छौँ, हाम्रो समाजमा विविधता छ, it exist भनेर हामीले के भन्दा छौँ, विविधता छ त्यसैले विविधता हो भन्दा छौँ। तर आजदेखि हामी के सिक्दैछौँ, विविधता छ, त्यस्तो विविधता जसलाई म सम्मान गर्छु, जसलाई म मान्यता दिन्छु, जसलाई म स्वीकार गर्छु र मेरै जिन्दगीको एउटा भाग हो भनेर त्यसलाई म आत्मसात गर्छु। यो भावनाको विकास भएको अवस्थाको नाउँ चाहिँ सांस्कृतिक विविधता हो रहेछ। त्यसैले विविध तत्त्वहरूको उपस्थिति भएर मात्रै सांस्कृतिक विविधता हुँदो रहेन रहेछ, त्यो चाहिँ आधारभूत कुरो हो रहेछ। अब समाज त एउटा लिभिङ मेकानिजम हो नि त, एउटा निर्जीव वस्तु, कुनै ढुङ्गो त होइन समाज भनेको। विविधता छ, त्यो विविधतालाई म आफ्नै सम्पत्तिको रूपमा स्वीकार गर्छु, मान्यता दिन्छु, कदर गर्छु, सम्मान गर्छु भन्ने भावनाको नाउँ चाहिँ सांस्कृतिक विविधता हो रहेछ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त समाजमा, यो संविधानको भाषा है, यो बहुवाला समाजमा सबै संस्कृतिको सम्मान गर्ने, तपाईँले बिस्तारै पढ्दा बुझिहाल्नुहुन्छ, सबै संस्कृतिको सम्मान गर्ने र कुनै संस्कृतिमाथि पनि विभेद रहेको छैन भन्ने कुरालाई व्यवहारबाटै पुष्टि गर्ने। कसको व्यवहार? हाम्रो व्यवहारबाटै पुष्टि गर्ने समदर्शी भावनाको विकास भएको अवस्था। समदर्शी, बराबरी देख्छु मैले मेरो छिमेकी जो मेरोभन्दा भिन्न धर्म मान्छ, भिन्न अभ्यास गर्छ, ऊ पनि म जस्तै हो भनेर तपाईँले स्वीकार गरेको अवस्थालाई चाहिँ हामी सांस्कृतिक विविधता भन्छौँ। अब किन तपाईँलाई भोलिका सम्भावित शाखा अधिकृतहरूलाई किन यो कुरो पढाइँदैछ भनेदेखि नेपालकै सन्दर्भमा हेर्नुभयो भने यो त बडो विचित्र छ। सांस्कृतिक विविधताको त खानी नै हो, प्रकृतिले त एकदम खाँदी खाँदी विविधता दिएर पठाएको छ। यस्तो देश धरतीमा हतपत हुँदैन। किन हुँदैन भने कारण छ। तपाईँ 70 मिटर तलसम्म पनि हुनुहुन्छ र संसारको सर्वोच्च चुली पनि त्यहीँ छ, छोटो चौडाइमा झन्नै झन्नै समुद्र पनि छ, सर्वोच्च शिखर पनि तपाईँ छ। अब तपाईँ विचार गर्नुहोस्, प्रत्येक अक्षांशमा कति फरक पर्दै जान्छ होला, फ्लोरामा के फरक पर्छ होला, फाउनामा के फरक पर्छ होला, कल्चरमा के फरक पर्छ होला, हेर्दै जानुहोस् त। त्यही भएर विदेशमा कि कालो हुन्छ कि गोरो हुन्छ, विदेशमा कि नाक चुच्चो भएको मान्छे हुन्छ कि नाक थेप्चो भएको मान्छे हुन्छ। तब हामी कहाँ ती सबैको मिश्रण छ। कालो र गोरो ठ्याक्कै छुट्टिँदैन हामी कहाँ। यो मान्छेले कालो भन्ने कि गोरो भन्नेदेखि लिएर कन्फ्युजन हुँदै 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 कालो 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 पनि हुँदै जान्छ, गोरो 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 पनि हुँदै। त्यसरी नै नाक चुच्चो भएको वर्गको मान्छे हो कि थेप्चो भएको वर्ग हो भन्दा छुट्याउनै नमिल्ने मान्छेदेखि लिएर चुच्चो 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 गर्दै सुगा नाक पनि भेटिन्छ, थेप्चो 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 हुँदै गएर पुवाल मात्रै छ कि क्या हो जस्तो पनि भेटिन्छ। यो किन? त्यो भूगोलको भेरिएसनले। यसबाट तपाईँ बुझ्नुहोस् कस्तो देशमा हुनुहुन्छ। यो 70 र 8849 भनिन्छ है, अहिले चाहिँ 0.86लाई 49 भनिन्छ। यो विश्व पर्वतारोहण सङ्गठनले मानिसक्यो। अब के भयो त? यो फरकले के देखायो भने हामी कहाँ दुईटा कुरा चाहिँ क्लियर छैनन्। हामी कहाँ ध्रुवीय प्रणाली छैन, हामी कहाँ सामुद्रिक प्रणाली छैन। त्यसैले हामी हिप्पोपोटामसको कुरा आयो भने हामी त्यति बुझ्दैनौँ। जम्मा दुईटा कुरा छैन, एउटा ध्रुव छैन तपाईँसँग, अर्को समुद्र छैन तपाईँसँग। अब मिचेल कर्गले सगरमाथालाई तेस्रो ध्रुव हो पृथ्वीको भने करिब करिब ध्रुवीय अनुभव पनि तपाईँसँग रहेछ, नभएको समुद्र मात्रै हो। त धरतीमा जति कुरा छन् त्यसमा एउटा कुरा मात्रै छुटाएर बाँकी सबै हुने देश धरतीमा कति होला? त्यही भएर यो भूगोलले त यति धेरै विविधता, भूगोलले संस्कृति बनाउँदै जान्छ, संस्कृतिले विविधता बनाउँदै जान्छ, यति धेरै फरक पर्छ कि यो कुरो तपाईँले बुझ्नु भएन भने प्रशासन सञ्चालन गर्न तपाईँलाई गाह्रो हुन्छ। जहाँ 125 भन्दा बढी भाषा बोलिन्छन्, जहाँ 142 भन्दा बढी जाति छन्, जहाँ भूगोलको भेरिएसन यस्तो छ, अनि त्यो ठाउँमा विविधता नभएर के हुन्छ? त्यही भएर अघि तपाईँले भनेको वर्डहरू यहाँ देख्नुहुन्छ। Cultural diversity or multiculturalism is a way to describe, हेर्नुहोस् भएर आउन थाले अब, describe the presence of many different cultures in our country and world. In our country and world, कसलाई हेऱ्यौँ? आवर कन्ट्रीबाट वर्ल्डलाई हेऱ्यौँ, जगतलाई हेर्ने दृष्टिकोण। अब भवेर हेर्दै जानुहोस्, इट रिकग्नाइजेस, सम्मान गर्छ, मान्यता दिन्छ। It recognizes the presence छ values of the learned behavior, संस्कृति भनेको त्यही हो, beliefs and other characteristics of many ethnic groups around the world and across our nation. Around the world, across our nation. संसार पनि त्यस्तै विविधताले युक्त छ र हामी पनि छौँ, हामी विविधताले भरिपूर्ण छौँ र बाँकी दुनियाँ पनि त्यस्तै छ।
अब के भयो त? रियल ग्लोबलाइजेसन त यो रहेछ नि त। संस्कृतिलाई सम्मान गर्नु भनेको ग्लोबलाइजेसनको पहिलो चरण हो रहेछ। म जस्तै मान्छे नभएको ठाउँमा किन जाने भन्ने बित्तिकै त तपाईँको ग्लोबलाइजेसन त अवरुद्ध हुँदो रहेछ नि। त्यसैले ग्लोबलाइजेसनमा लोकलाइजेसनको पनि ठुलो भाग हुँदो रहेछ भनेर अहिले हामी कुरा गरौँला। यो त इन्टरनेटबाट लिएको एउटा सामान्य चित्र हो। तपाईँले यहीँ देख्नुहुन्छ, तपाईँको गाउँ ठान्नुहोस्, टोल ठान्नुहोस्, सहर ठान्नुहोस्, वातावरण संरक्षण ठान्नुहोस्, सरसफाइ ठान्नुहोस्, के छ? यो पृथ्वीलाई जोगाउने कामै तपाईँको। हामी त समाजबाट उठेर पृथ्वीमा पुगेका छौँ। एउटा सिम्बोलिक पिक्चर यहाँ हेर्नुहोस् त, यहाँ महिला हात पनि छ, पुरुष हात पनि छ, कालो हात पनि छ, गोरो हात पनि छ, युवा हात पनि छ, प्रौढ हात पनि छ। तपाईँ सबैको भनेको तपाईँ सबैको उपस्थिति उत्तिकै सम्मानित छ। तर हाम्रो समाज त त्यस्तो छैन। जात मिलेन भनेर लखेट्छ, दाइजोमा कुरो मिलेन भनेर जग्गेमा दुलै छोडेर हिँड्छ, बोक्सी भनेर एउटा आफू जस्तै मान्छे मार्छ, आफू जस्तै एउटा जोडीलाई जात मिलेन भनेर छुट्याउँछ भने हामीले करेक्सन गर्न कति बाँकी रहेछ, मान्छेलाई मान्छे जस्तै बनाउनु कति बाँकी रहेछ हेर्नुहोस् त। अब सांस्कृतिक विविधता भएपछि यसको विशेषता के हुन्छ? कहिलेकाहीँ निकै माथिल्लो वर्गका मान्छेहरूले पनि यो कुरो बुझिराखेका हुँदैनन्, उनीहरूले भन्ने तरिका अलिक फरक परिराखेको हुन्छ। त्यस्तो गर्नु हुँदैन, त्यसमा हामीले एकदम चुरोमा कुरो बुझ्नुपर्छ। सांस्कृतिक विविधता हुने बित्तिकै अनेकतामा एकता हुन्छ, एकतामा अनेकता पनि हुन्छ। अनेकतामा एकता के हुन्छ भने हामी जात धर्म लिङ्ग वर्णै भएर 142 जात 125वटा भाषै भयो भनेदेखि त जोडिएन नि। त्यसैले अनेकतामा एकता हुन्छ। नेसनालिटी, नेसनलिजम भन्ने एउटा थ्रेड हुन्छ। मैले तपाईँलाई भने नि, शासन व्यवस्था भनेको अङ्गुरको झुप्पो जस्तो हो। जनता र सरकारको सम्बन्ध त्यो अङ्गुरको भित्रभित्रको थ्रेडले कायम गरे हुन्छ। सार्वजनिक सेवा भनेको त्यही हो भने नि। हो त्यस्तै हामी अनेक त छौँ, त अनेकमा त एक छौँ नि। नेपाली भनेपछि नेपाललाई हेप्यो कसैले भन्यो भने हामी कसरी जुरुक्क उठ्छौँ। त्यस्तै एकता त छ, माला त एउटै हो, तर माला एउटै हुँदैमा फुल सबै एउटै त होइन नि। त्यही मालाभित्र, त्यही नेसनालिटी भन्ने थ्रेडभित्र हामी माला छौँ। जाई छ, जुई छ, बेली छ, चमेली छ, फायरबल छ, मखमली होला। अब सयपत्रीले मखमलीलाई म जस्तो किन भइनस् भन्ने त कुरो आएन। चमेलीले खोइ तिमीहरूको बासना भनेर सोध्ने कुरो त हामी जो छौँ जे छौँ पर्याप्त छौँ, ठिक छौँ, हामी प्रकृतिको सिर्जना हौँ। त्यसैले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर त त्यसै आएको होइन नि। सांस्कृतिक सहिष्णुता यो त बहुत ठुलो सम्पत्ति हो नि। हामी सिक्दै जान्छौँ। छरछिमेकी नै अर्कै धर्म, अर्कै जात, अर्कै वर्णका मान्छेहरू छन्, तिनीहरूबाट हामी सिक्दै जान्छौँ, सहिष्णुता खप्दै जान्छौँ। टोलरेन्स भनेको तपाईँले चाहिँ श्रीकृष्ण गोविन्द हरे मुरारे भनेर माइक फर्काउँदा हुन्छ भने अनि दरगाहबाट चाहिँ अनि सल्लल्लाहु अलैहि वसल्लम भन्ने आवाज आउँदाखेरि चिच्याउने कुरो त भएन नि। गुम्बाबाट ओम मानी पेमे ओम आइराखेको हुन्छ होइन। यो त हाम्रो त विचित्रता, हाम्रो फुल हुन् नि यिनीहरू सबै। सांस्कृतिक सद्भाव बढ्छ, सांस्कृतिक स्वतन्त्रता बढ्छ। तपाईँको दुईटा दुईटा बेग्ला बेग्लै धर्म भएका बच्चाहरूको बिचमा पनि त मेलजोल हुन्छ, के हुन्छ। तपाईँलाई मैले पहिले त्यो सामाजिक रूपान्तरणमा सिम्बोलिक मेथडबाट पनि समाजको अध्ययन गर्नुपर्छ भन्दाखेरि अर्डर इन प्याराडक्स भन्ने किताबको कुरो गरेको थिएँ। दसैँमा मात्रै काटमार गर्ने तामाङहरूको बस्तीको कुरो गरेको थिएँ। त के कसरी भएको त? समाजको मेलजोलले त्यो हुँदै गएको। फरक संस्कृतिको अस्तित्व हुन्छ। विदेशका कति मान्छे यहाँ अध्ययन गर्न किन आउँछन्? उसको त गाउँै सबै एउटै धर्म मान्छ, खाना नै सबैतिर एकै खालको छ, अनुहार नै एकै खालको छ। मेरो एउटा जापानी साथीले भन्थ्यो, 7 दिन छुट्टी भयो भने म नेपाल आउँछु, बरु 2 दिन आउन लागोस्, 2 दिन जान लागोस्, 3 दिन त बच्छ। तिम्रो देशमा तेर्सो होइन, ठाडो हिँड्नुपर्छ। प्रत्येक 10 किलोमिटरमा संस्कृति फेरिन्छ, खानपान फेरिन्छ, रहनसहन फेरिन्छ, लुगाफाटो फेरिन्छ। विचित्र देश छ। मेरो देश त ओकिनावादेखि होकाइदोसम्म गयो भने एउटै जात, एउटै भाषा, एकै किसिमको खानेकुरा, दिक्क लाग्छ भन्। विविधतामा कत्रो ठुलो शक्ति हुँदो रहेछ हेर्नुहोस् त। फरक संस्कृतिको अस्तित्व भनेको त हामी त ठुलो ल्याबमा रहेछौँ। तपाईँ कति भाग्यमानी हुन्छ। मुसलमानले के गर्छ यहीँ बसी बसी हेर्न पाउनुहुन्छ, हिन्दूहरूले के गर्छन्, बुद्धिस्टहरूले के गर्छन्, क्रिस्चियनहरूले के गर्छन्, बहाईहरूले के गर्छन्, किराँतहरूले के गर्छन्, सबै तपाईँले यहीँ बसेर हेर्न पाउनुहुन्छ। जबकि अर्को देशको मान्छे पैसा खर्च गरेर विश्व भ्रमणमा निस्किएर अर्को देशमा गएर सिक्नुपर्ने हुन्छ। त्यही भएर बहुत ठुलो सम्मानित ठाउँमा छौँ हामी। हामीले नबुझेर मात्रै हो, राजनीतिक प्रणालीले देशलाई उचित दिशा दिन नसक्दाखेरि मात्रै पछाडि परेको हो। विविध प्रणाली र उपप्रणालीहरू हुन्छन्। ती सरसहयोगका रूप हेर्नुहोस् त, त्यही सरसहयोग कहीँ क्यासमा रूपान्तरण हुन्छ, त्यही कहीँ परमा लगाउने भन्दा उसकोमा नि गएर धान रोपिदिने, उसले पनि आएर धान रोपिदिने हुन्छ। बिहाबरीमा कतिवटा जोडीको एकैचोटि टुङ्गो लागिराखेको हुन्छ। अनि हामी भन्छौँ द्वन्द्व भयो। द्वन्द्व कोसँग हुन्छ त? जो छेउमा छ त्यसैसँग द्वन्द्व हुन्छ। एकता कोसँग हुन्छ? जो छेउमा छ त्यसैसँग हुन्छ। अनि यो संविधानमा भएकाले गर्दाखेरि मात्रै मैले यो शब्द लेखिदिएको। यो निरपेक्षता भन्ने शब्द चाहिँ हामीसँग मिल्दैन, यो नमिल्ने शब्द हो। यो नमिल्ने शब्द हुँदा हुँदै पनि लेख्नु किन पर्यो भने संविधानमा छ। संविधानमा किन राखियो, कसले के बुझेर राख्यो, उनीहरू नै जानुन्। तर हाम्रो समाज निरपेक्ष समाज होइन, हामी सापेक्ष समाज हौँ। जुनसुकै जात धर्म लिङ्ग वर्णको छिमेकी भए पनि त्यसलाई गएर के छ कसो छ, सन्चो सुविस्ता, तपाईँकोमा हिजो के पूजा भएको कसो के सोधी खोजिकन हामी चासो राख्ने समाज हौँ। हामी सापेक्ष छौँ, एकअर्कासँग अन्तर सम्बन्धित छौँ। निरपेक्ष भनेको चाहिँ यो के रहेछ भने डाक्टर केबी रोकाया क्रिस्चियन सोसाइटीका नेपालको सबैभन्दा माथिल्लो मान्छे रहेछन्। क्रिस्चियन सोसाइटीको सबभन्दा माथिल्लो मान्छे भनेको डाक्टर केबी रोकाया हुनुहुँदो रहेछ। युट्युबमा उहाँले भनेको अन्तर्वार्ताहरू तपाईँले खोज्नु भने प्रशस्त भेट्नुहुन्छ। उहाँले यो धर्मनिरपेक्षताबारे व्याख्या गर्नुभएको छ एक ठाउँमा। अनि पत्रकारले सोधेको छ, पहिले त धर्मनिरपेक्ष हुनुपर्छ हुनुपर्छ भनेर उफ्रिँदै हिँड्ने तपाईँहरू नै अगाडि हुनुहुन्थ्यो, अहिले किन भएन भन्नुहुन्छ भन्दा उहाँले भन्नुभएको छ, हिजो मैले नबुझेर भनेको छु, आज बुझेर भन्दैछु, हामी धर्मनिरपेक्ष मुलुक होइन। अनि पत्रकार सोध्छ, तपाईँले यसो भन्दा अप्ठ्यारो हुँदैन? मैले नबुझेर मेरो गल्ती सच्याउनु कुन अपराध हुन्छ? तर तपाईँको नेता जसले नबुझिकन यो लेखेर अहिले पनि मौन बसेको छ, उसलाई सोध्नुहोस् भनेर। अनि उनले व्याख्या गरेका छन्, 13औं शताब्दीमा फ्रान्सको राज्य व्यवस्थामाथि चर्चको पादरी यति हाबी भएछ कि त्यहाँ एउटा बालक राजा रहेछ। अनि त्यो पादरीले, त्यो पोप पादरी है चर्चको, त्यो आउने र दिनदिनै राजालाई यो गर त्यो गर, यो नगर त्यो नगर भनेर पुरै सिकाउन थालेछ। पुरै सिकाउन थालिसकेपछि उसलाई के समस्या भएछ भने राजा पनि हुर्किँदै गयो, राजा आफू हो, अर्कोले रात दिन हराउँछ। अनि उसलाई दिक्क लागिसकेपछि उसले के भनेछ भनेदेखि एक दिन, you are secular, stay aloof, तिमी निरपेक्ष छौ, राजसत्ता भने म हुँ, तिमी धर्मसत्ता हो। राजसत्ता र धर्मसत्ता भने अलग अलग कुरा हुन्, यी मिसिने चिज नै होइन। You are secular, तिमी निरपेक्ष छौ, अलि पर गएर बस र भोलिदेखि के चिज गर्न आऊ। यसरी सुरु भएको रहेछ यो। डाक्टर केबी रोकाएको भनाइलाई उद्धृत गरेँ मैले। त त्यो रहेछ। हाम्रो समाज त त्यस्तो होइन। हाम्रो समाज त तल्लो अन्तर सम्बन्ध छ, हाम्रो त अन्तर्निर्भरता छ हामीसँग त। त्यसैले धर्मनिरपेक्षता भनेपछि संविधानमा पनि कसरी परिभाषित गरेको छ हेर्नुहोस् न। यो कसैको चित्त बुझाउने संविधान भनेको त सहमतिको दस्तावेज हो नि त। कसको सहयोग कहाँ आयो, कसले हात पार्यो, के गर्यो, त्यो एउटा वर्ड घुसाउनै पर्ने जित हारको सवाल भयो होला अनि भनेको हो। त्यही बेला केबी रोकायाले भन्नुभएको छ, हामी संसारको एकमात्र हिन्दू देशका क्रिस्चियनहरू हौँ भनेर कहीँ जाँदाखेरि हामीलाई बहुत ठुलो सम्मान हुन्थ्यो। अहिले संसारभरिका क्रिस्चियन उस्तै भयो, खोजिने त्यो हुँदैन। ताज मोहम्मद मिया भन्ने मान्छे हुनुहुन्छ, केन्द्रीय हज कमिटीको अध्यक्ष हुनुहुन्थ्यो कुनै समयमा, मेरो एकदम घनिष्ठ मित्र हो ताज मोहम्मद मिया। उहाँले एक दिन मलाई नै के भन्नुभयो भने, धर्मनिरपेक्ष देश भएपछि त खतम भएछ सर भन्नुभयो। किन भनेको त त्यत्रो 18-20 लाख मान्छेको एकचोटिमा भिड हुने मक्का मदिना जाँदाखेरि पनि नेपालबाट आएका मुसलमान भनेपछि हामीलाई अलग्गै एक ठाउँ राखेर संसारको एकमात्र हिन्दू देशबाट आएका मुसलमानहरू तपाईँहरूलाई के छ कसो छ भनेर तातो चिसो सोध्थे। अहिले त संसारभरिका मुसलमान एक भइएछ, मतलबै राख्न छोड्यो। फिल हुँदैछ मान्छेलाई, किनभने एउटा गलत शब्द हामीले हालेको छौँ। त्यो शब्द हाम्रो समाज यसलाई धर्मसँगै नजोड्नुहोस् न। हाम्रो समाज भनेको निरपेक्ष समाज हुँदै होइन। तपाईँलाई के भइरहेको छ होइन? यहीँ अहिले मैले राकेश तुम्बापुलाई भेटेँ भने पनि के छ हो यो पालिको, कता धान नाच्नु जाने भनेर सोध्ने हो होइन? त्यस्तै अर्को साथीलाई अर्को साथीलाई भेट्यो भने के छ उँधौली उँभौलीमा नाच्यो होला त भन्ने हो। अर्कोलाई भेट्यो भने के छ बुद्ध पूर्णिमाको कार्यक्रम के छ विशेष। हामी त सोधी खोजी गर्छौँ नि एकअर्कालाई, कहाँ निरपेक्ष छौँ। यस्तो भन्न खोजेको यसको है फेरि यसको। र तपाईँहरूलाई मैले भन्ने गरेको छु, जहिले पनि पढ्दाखेरि कोलाजहरू हेर्ने गर्नुहोस्, इन्टरनेटमा पाइन्छ। कोलाजहरू हेर्दै जाँदाखेरि तपाईँले विभिन्न कुराहरू देख्नुहुन्छ। कहिले नसोचेको कुरोलाई हेर्नुहोस् त, पहिले कल्चरल डिके भनेको संस्कृतिमा क्षय हुनु ठिक होला कि बेठिक होला, सम्पत्ति यथावत रहला कि जाला, हो यस्तो यहाँ भएका सारा चिजहरू हेर्नुहोस्। केही चिज बहुत महत्त्वपूर्ण देख्नुहुन्छ, केही चिज नभए जस्तो पनि लाग्छ। तपाईँले ध्यान दिएर हेर्नुभयो भने यही चिज त यहाँ त छुटेछ जस्तो पनि लाग्छ। यसले तपाईँको क्रिएटिभिटी बढाउँछ, पहिले नै भनेको थिएँ। अब हाम्रो जस्तो मुलुकमा चाहिँ सांस्कृतिक विविधता किन हुन्छ त? यो कुरो कार्यालयमा बसेर सरकार र जनतालाई जोड्ने, उद्देश्य र उपलब्धिलाई जोड्ने, नीति र कार्यान्वयनको स्तरलाई जोड्ने मान्छेले बुझेन भनेदेखि त हुँदै हुँदैन नि। त्यसैले सांस्कृतिक विविधता हुनुको मुख्य कारण रहेछ भौगोलिक विविधता। भूगोलले संस्कृतिको निर्माण गर्दै जान्छ। पहिलो स्लाइडमै तपाईँको थियो। नेपालमा हेर्नुहोस्, अब नेपालमा तराईमा सम्म छ, सम्म छ। आली कान्ला ढिक उकालो ओह्रालो भन्ज्याङ चौतारी लडिएला ओर्ला केही छैन। आँखा चिम्लेर मान्छे हिँड्न सक्छ, सास फुल्दैन। त्यसैले त्यहाँ के भयो, लामो लामो एक स्वरभरिको गीतहरूको विकास भयो। त्यो गीत सङ्गीत नृत्य त्यही होइन संस्कृति भनेको विकास भयो। जस्तो सम्म छ, केही पिरै छैन। त्यही भएर अब उसले कस्तो गर्न थाल्यो, जयखुनी राम लखन पहुँचे हो गर्नु त। अब यसरी नै माथि पाङबचेको शेर्पाले यसरी नै हो गरेर बस्यो भने सम्भव छ? त्यो त हो गरेर बसेकै ठाउँमा जम्न सक्छ नि। त्यही भएर त्यहाँ चाहिँ फेरि के भयो, फास्ट हिटमा एकदम लासो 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 शरीरलाई हिट उत्पादन गरिरहने खालको कुराहरू भयो। तराईमा हेर्नुहोस् त, गर्मी छ, कस्तो चिया बन्यो, चिनी दुध पानी र चिया रङको मिश्रणको चिया बन्यो। त्यही चिया हिमालमा पुग्दा के भयो, पानी नुन र घिउको मिश्रण चिया बन्यो। अब त्यो हिमालको सुचिया हाम्रो धम्बोची चोकको मान्छेलाई अथवा मुरली चोकको मान्छेलाई खानिदियो भने के हुन्छ होला? तुरुन्तै छेरौटी चल्न सुरु गर्छ, उसले पचाउन सक्दैन त्यो गर्मीमा घिउ। तर तराईको चिया माथि हिमालको शेर्पालाई लगेर दियो भने के हुन्छ होला? खैनी खाए जति पनि हुँदैन। तराईमा सम्म छ। भारी बोक्नु भन्ने बिम्ब हेर्नुहोस्। त्यही भएर त्यहाँ अफिसर वर्गको मान्छेले भारी बोक्नु भन्ने बित्तिकै उसका गाउँमा के बुझ्छन् होइन, नेपालले के गर्छ बुझ्नुपर्छ। भारी बोक्ने, टाउकोमा एउटा बिँडा राख्यो, सिधा बोझ टाउकोमा राख्यो, हिँड्यो। पहाडमा सम्भव छ? छैन। पहाडमा त्यही भारी बोक्नु डोको नाम्लो भयो। पहाडमा त बिसाउँदै जाला ठाउँ ठाउँमा, हिमालमा त त्यो पनि सम्भावना होइन, छहारी पनि आउँदैन, रुख हुँदैन। त्यहाँ के भयो, डोको नाम्लो मात्रै भएन, ढाकर नाम्लो खकन पनि मिसियो र तोकमा टी आकारको काठ पनि मिसियो पछाडि बिसाउने। हेर्नुहोस् त, एउटै भारी बोक्नु, कहीँ बिँडामाथि बोझ राख्नु, दाउरा राखेर हिँड्नु, कहीँ डोको राखेर मल बोक्नु, कहीँ चाहिँ ढाकरमा व्यावसायिक ढुवानी गर्नु, व्यावसायिक रूपमा ढुवानी। भारी बोक्नुभित्र त्यति कुरा रहेछ नेपालको। कति फरक पर्दो रहेछ। तपाईँले तराईको मान्छे हुनुहुन्छ, भारी बोक्ने भनेपछि डोको नाम्लोको कन्सेप्ट तपाईँको दिमागमा आएन भने के हुन्छ? धार्मिक विविधता, अब यो अर्को महत्त्वपूर्ण भयो। धर्मको देखिने रूप संस्कृति हो। यो कहीँ किताबमा परिभाषा लेखा हुँदैन है यस्तो, यो म बनाएर भन्दैछु तपाईँहरूलाई। धर्म त तपाईँको भित्र मनमा के छ धर्म त मलाई थाहा छैन नि, तर जब तपाईँले एक्टिभिटीहरू गर्न थाल्नुहुन्छ अनि त्यो एक्टिभिटीहरूको माध्यमबाट मलाई थाहा हुन्छ कि तपाईँको धर्म के हो। जस्तो तपाईँ चुप लाएर बसिरहनु भएको छ, मलाई थाहा छैन, तर तपाईँ हे सरस्वती माता मैले पढे जति किताब जम्मै मलाई दिमागमा आओस् भन्न थाल्नुभयो, तपाईँ हिन्दू हुनुहुँदो रहेछ, मलाई थाहा भयो। त्यसरी नै त्यस्तै एउटा विद्यार्थी बसिराखेको छ, ऊ खुस एक ठाउँमा गयो, मा मञ्जुश्रीको थानमा गएर हेरे जति किताब मलाई याद होस् भनेर मञ्जुश्रीको थानमा गयो, त्यो बुद्धिस्ट रहेछ। त्यसरी नै तपाईँको क्रियाकलापले तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छबाट तपाईँ कुन धर्मको मान्छे हो देखिन्छ, होइन? तपाईँ रक्षाबन्धनको दिन डोरो बाँधेर हिँड्नुभयो, तपाईँ पहाडको मान्छे हो रहेछ। रक्षाबन्धनको दिन राखी बाँधेर हिँड्नुभयो, तपाईँ तराईको मान्छे हो रहेछ। संस्कृतिसँग भूगोल पनि मिसिएर आउँछ। जातीय विविधता तपाईँले पढिरहनु भएको छ। हरेक जातको जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कार फरक फरक छन्। त यो जातले पनि फरक किन त्यो जातको फरक भयो भन्दाखेरि उसको परम्परागत रूपमा उसको पनि त आफ्नो वेद छ, उसको पनि त आफ्नो पद्धति छ, उसको पनि आफ्नो संस्कारको निरन्तरता छ, त्यो फरक पर्छ। भाषिक विविधता, भाषाले पनि संस्कृति फरक पार्छ। तपाईँले एक ठाउँमा भनेको राम्रो कुरो अर्को ठाउँमा गलत अर्थ भइराखेको हुन्छ, त्यही भएर बुझेर बोल्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूसँग अहिले मैले कक्षामा लिँदाखेरि सजिलै मैले गाँड भन्छु, किनभने मैले गाँड भनेको गलगाँड भनेको हो। तर जनकपुरमा गएर कक्षा लिनु पर्यो भने यो शब्दको उच्चारण गरिँदैन। त्यसरी नै कोही ठाउँमा केही भन्नु नहुने, कोही ठाउँमा के नहुने, फरक फरक पर्छ। तपाईँले फर्सी भनेर बुझिराखेको चिजलाई पाल्पा गुल्मीतिर तपाईँ जानुभयो भने कबेली भनिराखेका हुन्छ। तपाईँले गोलभेडा टमाटर भनेर बुझेको चिजलाई अन्त गएर भन्नुभयो भने कोही ठाउँमा बाइँबेडा भनिराखेको हुन्छ। तपाईँले नबुझिराखेको एउटा अवस्था आउँछ। कति ठाउँमा त भाले बेच्ने छ कि छैन भनेर खोज्दाखेरि त लेखा परीक्षण गर्न गएको एउटा टोलीले झन्डै कुटा खाएको स्थिति छ। बझाङको तलकोटमा धुलीमा, सीमा प्रशासन कार्यालय धुलीमा भाले बेच्ने छ कि छैन भनेर सोध्दै जाँदाखेरि लेखा परीक्षण अधिकारी हुनुहुन्थ्यो भवानी, बितिसक्नुभयो उहाँ। त्यस्तो एउटै देशभित्र पनि भाषा फरक पर्छ। कति अब तपाईँले यत्रो 125वटा भाषा भनिसकेपछि शब्दहरू त एक ठाउँको एकदम सुन्दर शब्द, अर्को ठाउँको एकदम असुन्दर शब्द भइहाल्छ नि। अब यो कुरो नीति निर्माताले बुझेन भने के हुन्छ? ताप्लेजुङ, पाँचथर, तेह्रथुम जस्ता लिम्बू जातिको बाहुल्य भएको ठाउँमा हिरामणि नाउँ भएको मान्छे सिडिओ पठाइदियो भने के हुन्छ? गर्यो नि सरकारले गल्ती। ताप्लेजुङमा हिरामणि भन्ने, हिरा भन्ने शब्द अन्त धेरै महँगो मूल्यवान चिज हो, तर लिम्बू संस्कृतिमा हिरा भनेको अत्यन्त अश्लील शब्द हो। मानिसहरू नागरिकता बनाउनै आएनन्। हेर्नुहोस् त, राज्य सञ्चालन गर्ने मान्छेले कति ध्यान दिनुपर्छ। हिरा भनेको एकदम अश्लील शब्द। अब लिम्बूको छोराछोरीले जिन्दगीभरि बोकेर जिन्दगीभरि काम आउने नागरिकतामा हिरा भन्ने छाप हानेर त लिएर हिँड्दैन। कसैले बाध्यताले लिएको भए पनि अहिले प्रतिलिपि लिइसक्यो होला। त्यस्तो हुन्छ हामीले जानेन भने। सांस्कृतिक स्वतन्त्रता कति छ त्यो देशको, त्यसमा भर पर्छ। राज्यको नीति कस्तो छ, म्यानमारबाट रोहिङ्ग्या मुसलमानहरू लखेटिएको जस्तो नीति भयो कि, भुटानबाट नेपाली मूलका मान्छेहरू लखेटिए जस्तो भयो कि, उदार छ कि होइन, त्यसलाई पनि एक्सेप्ट गर्ने, थर्ड कन्ट्री सेटलमेन्ट गराउने जस्तो देश छ कि। हेर्नुहोस् त, एउटाले आफ्नै नागरिक लखेट्यो, लखेटेको नागरिकले अरू देशले उदारतापूर्वक आफ्नोमा थर्ड कन्ट्री सेटलमेन्ट भनेर गरे। नेपालले समेत नेपाली नागरिकलाई बेच्न भ्यायो, त्यही उसैको उदारताभित्र बेच्न भ्यायो। हेर्नुहोस् त, राज्यको नीतिले के गर्दो रहेछ। नागरिक सचेतना हामी कस्ता छौँ, नागरिक शिक्षा के पढाइ हुन्छ स्कुल कलेजमा, सामाजिक मान्यता कस्तो छ, सामाजिक सद्भाव कस्ता छन्, यी कुराहरूले सांस्कृतिक विविधता हुने, धेरै हुने, थोरै हुने, एकदम र्युडली फैलिन नपाउने अथवा व्यापक फैलिने यस्तो कुरो हुँदै जान्छ। यी चाहिँ मेजर कुराहरू भए। अब यो मेजर कुराहरूभित्र पनि कल्चर, त्यो मेजरभित्र पनि उही अर्गानभित्र सब अर्गान, सिस्टमभित्र सब सिस्टम, फङ्सनभित्र सब फङ्सन भने जस्तो यो अघिको चाहिँ मेजर कुराहरू भए। यो मेजर कुराहरूभित्र पनि फेरि यसभित्रका पनि सेगमेन्टहरू हुन्छन्। हेर्नुहोस् त, सिधै अगाडिबाट हेर्नु, जेन्डर, जेन्डरले कल्चर फरक पार्छ। यी नेपाली समाजमै हेर्नुहोस् न, टाढा जानै पर्दैन। मैले त भन्छु नि, सोसल इस्यु घरभित्र खोज्नुहोस्, घरभित्र छैन भने यसो टोल छिमेकमा खोज्नुहोस्, पुरा समाजमा जाने बित्तिकै छँदैछ। जेन्डर, केटा र केटी, बिहा भन्ने एउटा चिज अगाडि आयो, के बुझ्नुहुन्छ? केटीको लागि बिहा भनेको आफ्नो घर छोडेर अर्काको घर जानु हो र त्यसैको दासी बन्नु हो। केटाको लागि बिहा गर्नु भनेको अर्काकी छोरीलाई लिएर आएर श्रीमती बनाएर राख्नु हो। केटाको बिहाको अर्थ के हो? अब भोलिदेखि भात पकाउनु पर्दैन, भाँडा माझ्नु पर्दैन, जुठो भाँडो केही गर्नु पर्दैन, जुत्ता पुस्नु पर्दैन, सबै ठिक गर्ने मान्छे आयो। केटीको लागि बिहा भनेको के हो? आज नै तिम्रो अन्तिम स्वतन्त्र दिन हो। हेर्नुहोस् त कति फरक पर्दो रहेछ। मैले तपाईँलाई अघिल्लोचोटिमा समाजको सिम्बोल गर्दाखेरि जेन्डर मोडलबाट गर्दाखेरि लिन बेनेटको किताबको चर्चा गरेको थिएँ नि, Sacred Sisters and Dangerous Wives, त्यही भूमिका सम्झिनु भएको होला तपाईँहरू नै त होला होइन। जेन्डर, रेस, जातले फरक पर्छ, अघि नै कुरा। एज, एउटै बाहुन गाउँ रहेछ अरे, ल सबै बाहुनका छोराछोरी रहेछन् अरे, एजले के फरक पर्छ? एजले कल्चरै फरक पर्छ। बाबुआमा चाहिँ गाउँमा सबै पुराण लागेको ठाउँमा बाबुआमा हजुरबा हजुरआमा त्यहाँ पुराण सुनेर बसेका होलान्। केटाकेटी 11-12 क्लासको छुट्टी भयो, हुर्र आए, बाबुआमा हजुरबा हजुरआमा त्यहीँ छन्, घरका अरू मान्छे त्यहीँ छन्, इग्नोर गर्न त सकेनन्, त्यहीँ आए। तर त्यो पुराणको कथाले उनीहरूको मन तान्दैन। अनि एउटाले एउटालाई त्यहीँ आँखा झुम्क्याउँछ, एउटाले त्यहीँ एउटालाई एसएमएस गर्छ, अनि हुल छुटे जस्तो गर्ने भने एउटा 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 गर्दै लुत्त लुत्त हराउँदै जान्छन्, अलि पर कहीँ जम्मा हुन्छन्। अनि गाउँमा कसकोमा बिहाको बाजा बजेको छ, ए जुम्बेकी रात हे चुम्बेकी बात हे, मजाले त्यहाँ नाच्छ। हेर्नुहोस् त, एउटै परिवार, एउटै रीति, एउटै मैले उदाहरण दिएँ, बाहुन परिवारको घरमा एक ठाउँ पुराण सुनेर बसेका छन्, एक ठाउँमा नृत्यमग्न छन्। रिलिजन अघि पनि कुरा आयो, रिलिजनभित्र पनि त खण्ड खण्ड हुन्छ नि त। जस्तो तपाईँले वैष्णव भनौँ, पहिले त रिलिजन भन्दा त्यो हिन्दू भन्ने आयो, त्यहाँभित्र पनि कृष्ण प्रणामी कि वैष्णव भन्ने आयो, त्यो वैष्णवभित्र पनि राममार्गी कि निम्बार्की कि रामानुज सम्प्रदायको श्रीमन नारायण भन्ने कि के भन्ने होइन, कति फरक छ त्यहाँ। श्री तिलकधारी कि अर्को के ठाडोतिरको मात्रै धारी कि त्रिपुण्डधारी, कति कुरा छन्। क्लास सोसियो इकोनोमिक, त्यसले पनि फरक पार्छ। वकिलको साथी वकिलै हुन्छ, विद्यार्थीको साथी विद्यार्थी नै हुन्छ, ड्राइभरको साथी ड्राइभर नै हुन्छ, किनभने वेभलेन्थ त्यहीँ मिल्छ। एबिलिटी, क्षमता के छ त्यो अनुसार पनि मित्रता हुन्छ। हतपत फाटफाट गर्ने मान्छेले सफ्टवेयर इन्जिनियरिङमा जान सक्दैन, डाङडुङ ढिस्कै खनेर फालिदिन्छु भन्ने मान्छे काष्ठकलामा जान सक्दैन, किनभने त्यहाँ धैर्य हुन्छ। सेक्सुअल ओरिएन्टेसन, त्यसले पनि कल्चर फरक पार्यो। हिजोसम्म तपाईँले के बुझ्नु भएको थियो, केटाले बिहा गर्ने केटीलाई हो, केटीले बिहा गर्ने केटालाई हो भन्ने बुझ्नु भएको थियो। अब समलिङ्गी विवाहको कुरो आयो, मान्यता दिनुपर्छ भनेर हाम्रै सर्वोच्च अदालत बोल्यो। हिजो पश्चिमी मुलुकहरूमा मात्रै थियो यो कुरो, अब आज त बिहा भन्ने कुरालाई पनि त कल्चर फरक पर्दै आउने हो नि। तपाईँको विदेश पढ्न गयो कि भगवती भन्ने दिदीले मारिया जोसेफ भन्ने केटीलाई नै मेरो श्रीमान उहाँ नै हो भनेर लिएर आइन् भने तपाईँले नो भन्न सक्ने स्थिति नै रहेन। अब कानुन उनको पक्षमा छ। कुनै केटीले सी is my husband भन्ने दिन आउँछ, कुनै केटाले ही दिन आउन सक्छ, आइरहेछ भने सेक्सुअल ओरिएन्टेसनले पनि कल्चर फरक पर्दै गयो। एथनिसिटी, त्यो जातीयता के हो त्यसले, ल्याङ्ग्वेज अघि पनि कुरा आयो, एपियरेन्स उस्तै उस्तै देखिने, सामान्यतया फिजिकल नाक नक्सा पनि मान्छेले हेर्छ है भनेको। त्यो 6 फिट अग्लो केटाले 4 फिटको केटीले त्यति रोज्दैन। अब प्रेम त भएको देखिन्छ कता कता, तैपनि सामान्यतया प्रिफरेन्सेसमा पर्दैन, किनभने केटीले अँगालो हाल्दा पनि झुन्ने जस्तो देखिने, केटाले अँगालो हाल्दा पनि बोके जस्तो देखिने, त्यस्तो हुन्छ एपियरेन्स। जोग्राफिक लोकेसन पनि मान्छेले खोज्छ, त्यसले पनि फरक पर्छ। तपाईँ यसो विचार गर्नु, जोग्राफिक लोकेसन कति कल्चर फरक पर्छ होला। अघि मैले भनेको जापानिज उदाहरणमा त्यो पूर्व पश्चिम हिँड्यो भने पो उस्तै कम्युनिटीमा जान्छ, ठाडो गयो भनेदेखि त खानपान, रीतिरिवाज, संस्कृति सबै, बोलीचाली, भाषा सबै फरक पर्दै जान्छ। जोग्राफिक लोकेसनले पनि कल्चरै फरक पर्छ। जस्तो नेपालका धेरै मान्छेहरूले नतताएको काँचो दुधबाटै दही बनाउने भन्ने कुरो कसले कल्पना गरे हुन्छ? तर बझाङमा त मैले त देखेर आएँ, जहाँ दही बनाउनु भनेको काँचो दुध ठ्याक्क जम्नका लागि छोडिदिनु, दहीको स्वाद त खासै फरक पर्दो रहेन रहेछ। हेर्नुहोस्, एजुकेसन, तपाईँ के पढेको मान्छे, आर्ट्स पढेको कि कमर्स पढेको कि ल पढेको कि एजुकेसन पढेको कि साइन्स पढेको कि IT पढेको, तपाईँको बुझाइ फरक हुन्छ, तपाईँको बुझाइ नै फरक हुन्छ। लर्निङ स्टाइल कस्तो छ, एकदम धीरता चाहिने चिज हो कि, हेर्नुहोस् है शब्दहरू पनि कि धैर्य हुन्छ कि धीरता हुन्छ। तर नेपालीहरू के भन्छ, धैर्यता यो हुँदै नहुने कुरा, कि धीरता कि धैर्य, त्यो एडजेक्टिभ भयो, अब भाववाचक नाम भयो। अब त्यसमा पनि धैर्यता कि सुन्दरता हुन्छ कि सौन्दर्य हुन्छ, प्राकृतिक सौन्दर्यता भनौँ। यो त जाँच्ने पनि उस्तै भएर पो त, राम्रो हेर्ने गऱ्यो भने त फरक पर्छ नि त्यसले त। लर्निङ स्टाइल अनि वर्क ब्याकग्राउन्ड, एक किसिमको संस्कृति बनेको हुन्छ वर्क ब्याकग्राउन्डले पनि। तपाईँले हेटौँडाको ड्राइभर टोलमा गएर कुरा सुन्नुभयो भने अन्त नसुनेको अनौठो कुरा सुन्नुहुन्छ। उहाँहरूले कसरी बोल्नुहुन्छ, 1792की छोरीलाई 1368ले लगेको हो, एउटाले सोधिराखेको छ, अर्कोले भन्छ हो 1368ले रे, त्यो 553सँग गएको केटी होइन, त्यो पहिले त इन्डिया गएकी थिए, अर्को 1792सँग पनि बसेको हो, त्यो अहिले यता 1353तिर गइछ है। ड्राइभर टोल हो, सबै ट्रक नम्बरबाट कुरा गर्छ। त्यस्तै लाउरेहरूको बस्तीमा जानु हो भने उनीहरूले रेजिमेन्टको ब्याचको आफ्नो नम्बरबाट कुरा गरिराखेका हुन्छ। कल्चर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो किसिमबाट गरिराखेका हुन्छ। यी सब डिभिजनहरू कल्चर निर्माणभित्र हुन्छन्। युएनको महासभा चलिराखेको बेला एउटा कर्नरबाट खिचिएको फोटो। युएनको महासभामा भाग लिन को जान्छ? कि राष्ट्र प्रमुख जान्छ, कि सरकार प्रमुख जान्छ, कि विदेश मन्त्री जान्छ। त्यो देशको केही नभए पनि विदेश मन्त्रालयको सचिव अथवा युएन महाशाखा हेर्ने कोही त जान्छ, लडतर मान्छे त पुग्दैन। अब हाम्रोमा त माननीयहरूको एउटा झुन्ड नै चान्समा डान्स गर्ने भनेर गएको देखिन्छ। एउटा देशले 6वटा कुर्सी पाउँछ, 30-35 जना गइरहेका हुन्छन्। हाम्रो त अब त्यो हाम्रोतिरको कुरो छोडिदिउँ। यहाँभित्र कति विविधता तपाईँ देख्नुहुन्छ हेर्नुहोस् त। युएनमा जहाँ दुनियाँका विशिष्ट मान्छेहरू छन्, या धेरै लुगा लगाएको धनी भएर पनि होइन, लुगा थोरै भएको गरिब भएर पनि होइन, culture, they represent their culture, they represent their country. उनको देशमा के हुन्छ त्यो त्यहाँ देखाउन खोज्छन्। यसरी फरक पर्दै जान्छ। अब यसको अर्थ चाहिँ के त? सांस्कृतिक विविधताको महत्त्व के त? किन हामी पढ्दैछौँ त? किन यो कामा गएर बस्ने मान्छेलाई हामी सब कुरा भनेर सिकाएर पठाउँदैछौँ त? किन भन्दा यो अमूल्य निधि हो, राष्ट्रको सम्पत्ति हो। निधि भनेकै सम्पत्ति, यो नारा मिलाउन अमूल्य निधि राष्ट्रको सम्पत्ति जो बनाउन सकिँदैन। हामीभन्दा 65 गुणा ठुलो छ चाइना, जम्मा 26वटा जात जाति छन्। नेपाललाई जित्छु भनेर उसले सरकारले निर्णय गरेर 50वटा जात थप्न सक्दैन। किन सक्दैन भने जात थपेर के गर्ने, पोलिटिकल डिसिजन गरेर थपेर त भएन नि। त्यो हजारौँ वर्षको रीति नीति संस्कृति लिपि भाषा कथा आउनु परेन साथसाथै। नेपालको हेर्नुहोस् त, थारूको खोज्नुहोस् सृष्टि कथामा जान्छ, किराँतको खोज्नुहोस् सोमनीमा पारुहाङ सृष्टि कथामा जान्छ, नेवारको खोज्नुहोस् सृष्टि कथामा, गुरुङको खोज्नुहोस् सृष्टि कथामा, मगरको खोज्नुहोस् सृष्टि कथामा, जे पनि सबै सृष्टि कथामा पुग्छ। कति रिच हौला हामी, कति धनी हौला। कहाँ संसारको शक्तिशाली राष्ट्रले बम बनाउन सक्छ तर जाति बनाउन सक्दैन। त्यसैले यो हाम्रो आत्मगौरवको विषय हो। म नेपालबाट आएको हो भन्दाखेरि लुदुरुस टाउको निहुराउनु पर्ने, त्यहाँको सानो पुलिसले पनि के भन्ला कि भनेर थरथरी भएर सुन्नुपर्ने त देशको नेतृत्व गर्ने मान्छेहरूले देशको इज्जत बाहिर बेचिदिएको कारणले पो हामी कमजोर देशका मान्छे भएको त, नत्र त यस्तो देश कहाँ हुन्छ त। I am from Nepal भनेर भन्ने बित्तिकै ती मान्छेहरूले त खुसी भएर टाउको निहुराएर सगरमाथाको देशबाट आएको मान्छे रहेछौ, म सम्मान गर्छु यहाँलाई भन्ने परिस्थिति बनाउन सक्थे नि। अब आफै तपाईँले देखिरहनु भएको छैन, एउटा चौथाइवाला आयो, यो भयो यति 20-22 जना नेता सबैलाई भेटेर गयो। कूटनीतिक सम्बन्ध बिगार्न कुरो गरे होइन, हाम्रो हालत के छ भनेको। एउटा चौथाइवाला आउँदा यहाँ पुरै हल्लिन्छ, चौथाइ आउँदा क्वार्टर आउँदैन, सिँगै आएको थियो भने के हुन्थ्यो होला। हो, यस्तो खालको कुराहरू, मुलुकको इज्जतको कुराहरू, मान मर्यादा प्रतिष्ठाको कुराहरू, यो राष्ट्रको पहिचान हो। तपाईँले त युएनमा गएर पनि संसारमा 8000 मिटर माथिका हिमालहरूका चुलीहरू, हिमाल चाहिँ 14 भन्छ है उसले, ती हिमालका चुलीहरू 20वटा छन्, 20वटा मध्ये एक्लै एउटै देशमा 14वटा छन्। That is Nepal and I represent that glorious country भन्नु भने त्यो महासभाको सबै मान्छे जुरुक्क उठेर नेपालको नाउँ थपडी बजाउँदैन। तर त्यहाँ जाने मान्छेलाई नै थाहा छैन कि हामीसँग 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल छन्, उसैलाई थाहा छैन। 1792वटा हिमाल छन् नेपालमा 5800 मिटर माथिका, उसैलाई थाहा छैन। उसलाई थाहा हुनु हो भने ओ माउन्टेन ओ my lord भन्न थाल्ने थियो मान्छेले। हो, यसैले यो राष्ट्रको पहिचान हो, विविधतामा एकता जोडेको छ। केले जोडेको होला? तपाईँ विचार गर्नुहोस्, नेपाल त वास्तवमा एउटा विचित्रको देश हो।
क्रिस्चियनै क्रिस्चियन भएका देशहरूमा लडेर बसेका छन्, क्याथोलिक र प्रोटेस्टेन्ट भएर। मुसलमान मुसलमानहरू लडेर बसेका छन्, सिया र सुन्नी भएर। इरान र इराक 10 वर्ष लडाइँ लडे, दुवै मुसलमान हुन्। तर यदा कदा छिटपुट कुनै कुनै असामाजिक मान्छेले यसो भड्काउन खोजेको, मौकामा रोटी सेक्न खोजेकोदेखि बाहेक यत्रो 125वटा भाषा र 142वटा जाति मान्छे बसेको ठाउँमा कहिल्यै तपाईँले एक्लै अर्कालाई होच्याएको, अपमान गरेको, के गरेको र जातीय हिंसा भड्केको तपाईँले कहीँ सुन्नु भएको छ? कुन धागोले बाँधेको होला हामीलाई? कुन तन्तुले बनेको होला हामी? हो, यही हो हामीले बुझ्नुपर्ने कुरा। त्यो एक दुई ठाउँमा केही हनुमानजीको मूर्ति सेलाउन लाँदा अर्को के यो त कसैले त्यहाँ रोटी सेक्न खोजेको हो। त्यो सयौँ वर्षदेखि मिलेर बसेको समाजमा कुनै क्षुद्रले कुनै राजनीतिक हिसाबले अर्को पालि समानुपातिकमा परिन्छ कि अथवा भोट दुई चार पैसा भनेर उही शिक्षक आन्दोलनमा दुई चार बिग्रेको नेता ऐक्यबद्धता जनाउन गए जस्तै हो। हिजो सम्झौता गरेर धोका दिने तिनै, अनि आज नछोड्नुहोस् भन्न जाने पनि तिनै। यही दोगलाहरूको कुरा नगर्ने हो, होइन? तपाईँले यसरी हेर्न जानु, सांस्कृतिक बहुलवादको आत्मसातीकरण। तपाईँ त जन्मिँदै उदार भएर जन्मिनुहुन्छ, जन्मिँदै ठुलो छाती लिएर जन्मिनुहुन्छ, अरूको जस्तो के चिज गर्नै पर्दैन, किनभने हामी सबै किसिमको छिमेकी देखेका छौँ। स्वस्थ सामाजिक जीवनको स्थापनामा सहयोग हुन्छ र फुलबारीको सुन्दरता। फुलबारी किन भनेको मुलुकलाई? एक जातिको एक थरी फुल भएको भए त त्यसको नाम रोज गार्डन हुन्थ्यो। त्यो त विभिन्न थरीका छन्। अनि हो यहीँबाट आउँछ तपाईँको सेकेन्ड पेपरको राष्ट्र आउँछ, राज्य आउँछ। अनि बुझ्दै जानुपर्छ तपाईँले। तपाईँले राज्य राष्ट्र बुझ्नुभयो, लेख्नु पनि भयो, 8-10वटा फरक पनि छुट्याउनु पनि आउँछ, छुट्याउनु पनि भएको छ, देखेको छौँ हामीले। तर त्यसलाई अलि भिन्न तरिकाले लेख्नुहोस् न। राज्य भनेको भूगोल हो, राष्ट्र भनेको भावना हो। राज्यलाई टेपले नापिन्छ, वर्ग किलोमिटरमा क्षेत्रफल निकालिन्छ भने राष्ट्रलाई भावनाले नापिन्छ, जसको कुनै क्षेत्रफल हुँदैन। यो विशालतातर्फ उन्मुख हुन्छ। युद्ध अथवा अन्य कुनै कारणले राज्यको सिमाना घटबढ पनि हुन सक्छ, तर राष्ट्र सधैँ फैली मात्रै रहन्छ। किन ग्लोबलाइजेसनमा त सबै देशका मान्छे बाहिरै निस्किने हो नि। अनि सबैभन्दा चोटिलो पोइन्ट, जब अन्तर्राष्ट्रिय विमानस्थलमा गएर राज्यलाई छोड्छ, राज्य छोडिन्छ अनि राष्ट्र बोकेर उडिन्छ। राज्य यहीँ छुट्छ, राष्ट्र बोकेर। एकपटकको नेपाली सधैँको लागि नेपाली, यो मन त मेरो नेपाली हो भन्दै जाने के छ उसँग? राष्ट्र छ। राज्य कहाँ छ? यहीँ छुट्यो एयरपोर्ट। यसरी तपाईँले अलिकति तथ्यलाई भावनात्मक कुराबाट गर्नुहोस्। कापी जाँच्ने मान्छे पनि त मान्छे हो नि, भावनाले छुन्छ नि। भूगोल र भावना, टेपले नाप्ने र छातीले नाप्ने होइन। यहाँ लडीबुडी खेल्ने ठाउँ र परिश्रम पोख्ने ठाउँ। राज्य छुटेपछि राष्ट्र बोक्छ, राज्य बस्छ, राष्ट्र उठ्छ, राज्य स्थिर हुन्छ, राष्ट्र द्रवित हुन्छ, होइन? मन दुख्नु भनेको देश दुख्छ नि त, छातीभित्र देश दुख्छ भनेको के त, माटो दुख्छ भनेको त होइन नि। यस्तो खालको कुराहरू जान्छ। अब सांस्कृतिक विविधताको उचित व्यवस्थापन हामीले गऱ्यौँ अरे के फाइदा हुन्छ त? किन पढेको लोकसेवाले किन कोर्समा राखेको? हेर्नुहोस् त, तपाईँले सांस्कृतिक विविधताको उचित सबैलाई कदर समान अघि भएको थियो नि, मल्टिकल्चरलिजमलाई I accept, it exist, पहिले त I accept, I recognise भन्ने थियो नि, I honour, I assimilate भन्ने शब्दहरू जुन थिए, त्यो शब्द हुने बित्तिकै के भयो? द्वन्द्व व्यवस्थापन भइगयो नि। यो सिक्समा आइपुग्दा त उपचार त के हुँदो रहेछ? वान पो शान्त हुँदो रहेछ। विभेदको अन्त्य हुने बित्तिकै के भयो? सामाजिक न्याय सुरु भयो। किनभने सामाजिक न्याय भनेको के? शोषण र विभेदबाट पूर्ण मुक्ति। कसरी अन्तर सम्बन्धित हेर्नुहोस् त, आत्मसम्मानको जागरण। हिजो तपाईँले कामी भनेर होच्याइएको मान्छे, हेला गरेको मान्छे, अब तपाईँले संस्कृति बुझ्नुभयो कि महाभारतको इन्द्रप्रस्थ बनाउने विश्वकर्मा थिए, स्वर्गको रचना गर्ने विश्वकर्मा थिए। तपाईँ अहिले पनि विश्वकर्माको पूजा गर्नुहुन्छ, नदेखेको विश्वकर्मा, तर देखेको गाउँको विश्वकर्मालाई यहाँ मलाई नछो, म यहाँ पूजा गर्दैछु, छोइन्छ भन्दै हुनुहुन्छ। त्यही विश्वकर्माको सन्तान यहाँ छ र हामीलाई अहिले पनि कृषि औजार उपकरण गरगहना बनाएर हामीले मद्दत गरिराखेको छ भनेको दिन तपाईँले थाहा पाएको दिन र तपाईँले सम्मान गरेको दिन, तपाईँ त हाम्रो समाजको इन्जिनियर हुनुहुँदो रहेछ, मैले त नबुझेर पो हेला गरिराखेको छु, तपाईँ त मान्छे हुनुहुँदो रहेछ, मैले मान्छे भन्दा पनि तल त नजानेर पो व्यवहार गरेको छु, मेरो घरभित्र कुकुर छिर्दो रहेछ तर तपाईँलाई छिर्न दिँदो रहेन रहेछु भनेर त्यो अघिल्लो छिमेकीले गल्ती महसुस गरेको दिन त्यो दलित भनिएको मान्छेको, शिल्पी समुदायको मान्छेको कत्रो मान सम्मान इज्जत हुन्छ। तपाईँको छोरीको बिहामा दाइजो दिने कुरा केही रहेनछ, तर तपाईँको एकदम शान्त सुशील र सिपयुक्त छोरीले म बुहारीको रूपमा स्वीकार गर्छु, एक पैसा दाइजो चाहिँदैन भनेको दिन त्यो केटीले झन् कसरी ज्यान दिएर त्यो घरको लागि काम गर्छ होला। आत्मसम्मान जगाउने काम सांस्कृतिक सम्मानबाट मात्रै हुन्छ। सांस्कृतिक बहुलताको संरक्षण हुन्छ अनि पर्यटन क्षेत्रको विकास हुन्छ अनि बल्ल, नत्र किन आउने त तपाईँ कहाँ पर्यटक? यही विविधतालाई हेर्न आउने। अनि पर्यटन मन्त्रालयमा बसेको बेला मैले नै निकालेको नारा हो यो, हाम्रो सम्पत्ति संस्कृति र प्रकृति। हाम्रो सम्पत्ति त के रहेछ भने दुई भागमा बाँडिँदो रहेछ, एउटा संस्कृति यिनै 142 जातले बनाएको र प्रकृति यिनै प्रकृति माताले हामीलाई कुट कुट कर दिएका कुराहरू, सबै कुराहरू खाँदी खाँदी दिएको। दुनियाँको सबभन्दा गहिरो गल्छी पनि यहीँ छन्, संसारको यत्रो हिमालहरू पनि यहीँ छन्। हामीले 5800 मिटर माथिकोलाई मात्रै हिमाल भन्छौँ, किनभने त्यसो भनिदिने बित्तिकै संसारका अधिकांश देशका सर्वोच्च हिमालहरू हाम्रो आधार रेखाभन्दा तल पर्छ। जापानको माउन्ट फुजी 3776 मिटर अग्लो छ, तर हाम्रो हिमरेखा 5000बाट हिमाल 5800बाट सुरु हुन्छ। कति फरक छ ल हेर्नुहोस्। हाम्रो सम्पत्ति संस्कृति र प्रकृति अनि समावेशी राज्य निर्माण, तिनी अघिका राज्य निर्माणले राष्ट्र निर्माणलाई पुर्याउने कम्प्लिमेन्टेसन होइन, अनि राष्ट्र निर्माणलाई राज्य निर्माणले पुर्याउने कुराहरू, यिनीहरू त सँगसँगै जाने चिजहरू हुन्। जोगाउँदाखेरि यस्तो फाइदा हुन्छ भन्ने कुरो त थाहा पाइयो। जोगाउने चाहिँ कसरी त? नागरिक शिक्षा चेतना भन्नु परेन, सहिष्णुताको विकास, व्यवहारमा परिवर्तन, प्रसार प्रसार गर्ने। तपाईँको विचित्रको चिज छ त्यो फुल, सहलेस फुल, जो लिप इयर होस् या नहोस् हरेक वर्ष वैशाख 1 गते फुल्छ। संसारको विचित्र चिज हो कि होइन, विक्रमको क्यालेन्डर अनुसार वैशाख 1 गते फुल्छ। कतिवटा पाठ्यक्रममा पढाउनु भएको छ यो कुरो? देशभरिका बालबालिकालाई थाहा छ यो कुरो? सिंहदरबारभित्र बसेर देशको शासन गर्नेहरूलाई थाहा छ कुरो? यो कुरो थाहै छैन। हेर्नुहोस् त, तपाईँ के पढाउँदै हुनुहुन्छ नै थाहा छैन। बुद्ध संसारले देउता भनेर मान्छ, 5वटा बुद्धको नाउँ थाहा छ तपाईँलाई? हो, यस्ता यस्ता कुराहरू क्या हामीले पुरा हेर्ने, सांस्कृतिक संरक्षण गर्ने, चेतना गर्ने, अनि अर्को समुदायको अभ्यासमा भाग लिने। जानुहोस् न, तपाईँ पनि चर्च जानुहोस्, तपाईँ पनि मस्जिद जानुहोस्, गुम्बा जानुहोस्, प्रार्थनामा सहभागी हुनुहोस्। के भएर एकैछिनमा त्यो तपाईँ बिग्रिहाल्ने त होइन। परम्परागत रूपमै आएको मान्छे होइन, हिजो सुत्दाखेरि हिन्दू भएरै सुतेको थियो, बिहान उठ्दा क्रिस्चियन भइराखेको छ भने पो त्यस्तो मान्छे पो तपाईँको नकारात्मक लिस्टमा भयो। तर उसको त बाउ बाजेदेखि नै क्रिस्चियन हो भनेदेखि त उसको के दोष छ? जानुहोस्, सहभागी हुनुहोस्। हिजो आज तुरुन्तै फेरिएकोमा चाहिँ के हुन्छ भने दुई चार पैसा पाउँदाखेरि धर्म समेत बेच्ने मान्छे भनिसकेपछि अविश्वसनीय मान्छे भएर न समाजले यो एउटा भाष्य बनाएको हो, समाजले बनाएको मूल्याङ्कन हो नि त। समाजको त सानो अंश तपाईँ पनि हो, हामी पनि हौ, हामीभित्रै छ नि त। बोक्सी बनाउने मान्छे भए जस्तै त्यो पनि बनाउने मान्छे आयो। यस्तो कुरा पाठ्यक्रममा राख्नु पर्यो, पढाउनु पर्यो, अन्तर्राष्ट्रिय सहयोगहरू लिए यस्तोमा लिनु पर्यो, जातीय सङ्ग्रहालयहरू बनाउने कुराहरू गर्नु पर्यो, संस्कृतिको संरक्षण गर्नु पर्यो, अनि पो हुन्छ। त्यो गर्नका लागि त अरूलाई हेर्ने उदात्त दृष्टिकोण बनाउनु पर्यो। थारू सङ्ग्रहालय थारूले नै किन बनाउनु पर्ने? अर्को जातिले, क्षेत्री गाउँको मान्छेले थारू सङ्ग्रहालय बनाएर टुरिस्ट आकर्षित गर्न सक्दैन र? शेर्पा सङ्ग्रहालय बिचरा एउटा शेर्पाले नै किन गर्नुपर्ने? अरू मान्छेले सरकारले गरिदिए हुँदैन? यो जबसम्म तपाईँले आफ्नो कुरा गर्नुहुन्छ, आफ्नो कुरा गरे अर्थ लाग्छ, जब अर्काको गरिदिनुहुन्छ अनि त्यसले धेरै ठुलो अर्थ लाग्छ। र सारमा के रहेछ त? अहिलेसम्म हामीले गरेको कुराको सार के रहेछ भने कल्चर भनेको यसरी बन्छ उसरी बन्छ भन्दै गयौँ, तर सारमा त के रहेछ? Culture is the way you think, act and interact. Culture is the way, त्यो तरिका रहेछ।
How you think, how you act and how you interact with other people. तपाईँ के सोच्नुहुन्छ, के गर्नुहुन्छ, अरूसँग कसरी अन्तर्क्रिया गर्नु, त्यहीबाट कल्चर देखिँदो रहेछ। केटा र केटीको बिहा गरिदिने टुङ्गो भइसकेपछि 10 मिनट जति एकान्तमा कुरा गरेर छोडिदिन्छौँ नि, हाम्रो समाज त्यतिको उदारता हुँदै गएको छ नि। अब 10 मिनटमा मान्छे चिनिन्छ? चिनिँदैन, धोका पनि हुनसक्छ। तर 10 मिनटमा मान्छे नचिने पनि स्याम्पल त हुन्छ नि। जस्तो केटीले भनी, त्यो 10 मिनट एक्लै बसेको ठाउँमा केटीले भने, म ब्याचलरको 4th इयरमा पढ्दैछु, बिहा त यही महिना हुने भयो, मेरो पढाइ के हुन्छ भनेर केटीले सोधी। केटाले भन, त्यो त मम्मीलाई सोध्नुपर्छ भन। केटीले बाहिर आएर रिजेक्ट गरिदिन्छ, हुन्न भन्छ। किन थाहा छ? कल्चर देखिसक्यो। जसले शिक्षा जस्तो महत्त्वपूर्ण कुराको डिसिजन गर्न मम्मीलाई सोध्नुपर्छ भन्छ, त्यो नालायकसँग जिन्दगी बिताउन सकिन्न। केटीले बुझिसके। त्यस्तै केटाले भन्यो, हामीलाई दाइजो साइजो केही चाहिँदैन, तर हाम्रा आफन्तहरू एकदमै धेरै मान्नुपर्ने मान्छेहरू छन्, साह्रै ठुल्ठुला दर्जा ओहदामा भएका एकदम धेरै माथिल्ला मान्छेहरू छन्, उहाँहरूको इज्जत चाहिँ राखिदिनुपर्छ भनौँ। केटीले ठ्याक्क के बुझे, यो घुमाइ फिराइ कुरो दाइजोकै गर्दैछ। त्यसको ठुलो मान्छेको इज्जत, त्यसको ठुलो मान्छेको कुर्सी सधैँ बस्ने हो र यही समाजमा फर्किने होइन। हेर्नुहोस् त, 10 मिनटभित्रमा कसरी कुरा के रहेछ? Culture is the way you think, act and interact. मान्छे कल्चर्ड रहेछ भन्छौँ नि, एकछिन कुरा गरेपछि मान्छे कल्चर्ड रहेछ, एकदम भव्य लाग्यो भन्छौँ नि हामी। के हो, उसको सबै व्यक्तित्व निर्माणमा उसले यो समाजको कल्चरलाई सिकेर आएर सहनशील हुनुपर्छ भनेको, कृण्वन्तो विश्वमार्यम भनेका छन्, वसुधैव कुटुम्बकम भनेका छन्, संसार नै तपाईँको आफन्त हो भनेका छन्, तर छिमेकीले आफन्त जस्तो मान्दैन। अनि त्यो कल्चर तपाईँको रगतमा कसरी आछ, व्यवहारमा कसरी रिफ्लेक्ट भएको छ भन्ने देखिँदो रहेछ। अब रियालिटीमा हामी सुरु गर्दैछौँ। अब यो पृष्ठभूमिमा अब हामीलाई नेताहरू बिचबिचमा आउँछन् र हामीलाई हेपेको छ, हाम्रो जातलाई होच्याएको छ, हाम्रो संस्कृतिलाई होच्याएको छ संविधानले, व्यवहारले भन्छन्। व्यवहारले होला, हामी त भोट माग्नका लागि यो कुरा गर्दै हिँडे मान्छे होइन। यो त भोट माग्नका लागि त जात अनुसारको राज्य दिन्छु भन्दै पनि त मान्छेहरू हिँडे नि। सम्भावना रहेछ त? रहेन रहेछ। नेपाली जनता बरु धेरै बुद्धिमान रहेछन् कि जात अनुसारको राज्य दिन्छु भनेर नेता हिँड्दाखेरि पाउँ पाउँ भन्दै आयो, हे यो नचाहिने कुरा भने दुई चारजना उब्रिए पछाडि, न अरू धेरैले यो नहुने कुरा भने त्यही जातको मान्छेले रिजेक्ट गरिदिए। हेर्नुहोस् त, हामी चाहिँ फ्याक्ट बेसमा उत्तर लेख्नेमा तलमाथि गरेको छ कि छैन यो आधारमा हेर्नुहोस्। प्रस्तावनाको मर्म र भावनाले तपाईँलाई समेट्छ कि समेट्दैन, राष्ट्रको परिभाषा के छ, राज्यको परिभाषा के छ, तपाईँले बोलिने भाषा राष्ट्रभाषा हो कि होइन, भाषा र संस्कृतिको हकमा के छ, निर्देशक सिद्धान्तले के भन्छ र राज्यका नीतिहरूले के भन्छन्, तपाईँले कहीँ छुट्याएको छ कि छैन। म छ वा छैन भन्दिनँ, यो अध्ययन गर्नुहोस्। हेर्नु, संविधान कसरी पढ्ने, जुन बेला जे कुरो निस्किन्छ त्यही बेला त्यही ठाउँ हेर्ने अनि दिगो गरी बस्छ। तपाईँले कहीँ पनि छुट्याएको छैन। तपाईँले बोल्ने भाषा कुसुन्डै भाषा किन नहोस्, राष्ट्रभाषा हो। नेपाली त सरकारी कामकाजको भाषा पो त, अफिसियल कामकाजको भाषा। राज्यको नीतिले तपाईँले कहीँनिर एक्सक्लुड गरेको छ कि छैन, सार्वजनिक सेवामा तपाईँ पछाडि पारिनु भएको छ कि छैन। जबकि सार्वजनिक सेवा भनेकै कस्तो सेवा, जसलाई छुट्याउन सकिँदैन र जसको प्रतिस्पर्धी हुँदैन। दुईटा कुरा तपाईँले त्यो पेपरमा पनि काम लाग्ने भयो है। सार्वजनिक सेवा भन्ने बित्तिकै के हो, यो नन एक्सक्लुडेबल हुन्छ। यो बाटोमा यो चाहिँ हिँड, त्यो चाहिँ नहिँड भन्न पाइँदैन। न नन राइभल, जसको प्रतिस्पर्धी पनि हुँदैन। मलाई सिडिओ कार्यालयबाट दिएको नागरिकता मनै परेन, म त चौधरी ग्रुपमा गएर पनि नागरिकता लिनु पर्यो भन्नु पाइँदैन। मन परे पनि नपरे पनि सरकारबाट लिने। यस्तो चिजहरू बुझ्दै जाने। अब परिचालन, यो समाज बुझ्नुभयो, यो समाजमा जति मान्छे छन् थाहा पाउनुभयो, यिनीहरूको संस्कृति बुझ्नुभयो, रीति बुझ्नुभयो, क्षमता बुझ्नुभयो, बोलीचाली शैली बुझ्नुभयो। अब बल्ल पो गाउँ उठ्छ त। त सामाजिक परिचालन भने के रहेछ, फलानु छैन भनेर दुःख मान्ने कुरो त होइन रहेछ। ठ्याक्कै के बुझ्नुहोस् भने नि, यो समाज हाम्रा नीति राम्रा आए, हाम्रा योजना राम्रा आए, हाम्रा कार्यक्रम राम्रा आए, तर भने जसरी समाज जुरुक्क उठेन नि। समाजको बस्ने ठाउँमा कुन जाँतो झुन्डिएको छ जसले गर्दा ऊ जुरुक्क उठ्न सक्दैन। यही कुरा खोज्दैछौँ आज हामी। अब घरबाट हेर्नुहोस्, तपाईँको बुवा आमा दुइटैले बिहाको भोज आयो, भोजको निम्तो आयो, हेर्नुहोस् है, उठ्ने र नउठ्ने कुरो। बिहाको भोजको निम्तो आयो, लुगा लाउँदै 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 कोटको बाहुला हातमा छिराउँदै पेटी तन्काउँदै तन्काउँदै तल गेटमा बुवा पुग्नुभयो। अनि घरतिर फर्केर आमालाई के भन्छ, ए कति ढिलो गरे कि, कति ढिलो गरे कि, ओहो के नै गर्न थाली हो यो, होइन तिम्रै बिहा त होइन होला त, सिँगारिनु पनि एउटा सीमा हुन्छ नि, कति भन्न थाल्यो। बुवा गेटमा बस्नु भएको छ, आमातिर फर्केर कराइरहनु भएको छ। बुवाको सोझो हिसाब के छ, यसले चट्ट उठेर जुरुक्क उठ्न सक्दैन, ढिलाइ गर्छ है भने। अब समाजको अध्ययन भनेको यो हो। हेर्नुहोस्, बुवाले त त्यो दुईटा धोक्रोमा खुट्टा छिराइदिएर पाइन्ट तन्काउँदै तन्काउँदै हिँडेपछि काम सकियो। तर आमाले के गर्नुहुन्छ, माथि छतमा अथवा केही बिस्कुन सुकाएको छ कि छैन, झ्याल ढोकाहरू खुला छन् कि छैनन्, धोएर सुकाएको लुगाहरूमा क्लिपिङ राम्ररी भएको छ कि छैन, अथवा ल्याउनु पर्ने हो कि, केटाकेटी स्कुलबाट आइसकेपछि खाजा कहाँ खालान्, फेरफारे लुगा के हो कसो होदेखि लिएर राखन धरन सबै थोक मिलाउने त छँदैछ। त्यही माथि उहाँले लगाउने लुगा चाहिँ अप्ठ्यारो छ, साडी लगाउनु पर्यो, फेरि अगाडि छोटो जस्तो हुन्छ, फेरि तान्नु पर्यो, फेरि तान्दाखेरि पुरै फुस्किन्छ, फेरि अर्कोले मिलेन भन्छ, लगाइसकेपछि सेट मिलेन भनिदिन्छ अर्कोले। ल हेर्नुहोस्, ती आमा पनि जुरुक्क उठेर बुवा सँगसँगै जान चाहन्छ, तर उनलाई अल्झाउने कुरा कति रहेछ हो। हरूलाई कसरी मुक्ति दिएर ती मान्छेलाई जागरुक बनाउने भनेको हो नि त। त्यही भएर सार्वजनिक सेवा प्रवाह र विकासको हर क्षेत्रमा चासो बढाउनु, साझेदारी बढाउनु, चिन्तन बढाउनु, जिम्मेवारी बढाउनु, सरोकार बढाउनु र अर्थपूर्ण सहभागिता। यो विकासका साधन भने पनि, साध्य भने पनि, माध्यम भने पनि, दाता भने पनि, निर्माणकर्ता भने पनि, उपभोक्ता भने पनि त्यही गाउँका मान्छे हुन्, त्यही टोलका मान्छे हुन्। तिनलाई छलेर अथवा तिनलाई इग्नोर गरेर विकास हुँदै हुँदैन। अब तपाईँले यो कुरो किन पढाएको भनेर यहाँ लेख्न मिलेन, म सङ्केतबाट बुझाउँछु तपाईँलाई। यति धेरै निकायले सडकको किनारा खन्न थाले कि मान्छेहरू वाक्क भए, वाक्क भए। अचेल त गर्दा गर्दै मान्छेले के गर्न थाले, कसले आएर खनेको, किन खनेको, के पुर्यो, के हालेर पुर्यो, के मान्छेले मतलबै राख्न छोडिदिए। यसले भ्रष्टाचारलाई झन् बढावा दियो। जस्तो मानिलिउँ तपाईँ बिहान घरबाट निस्किँदा बाटो खनिएको थिएन, बाटोको किनारामा खनिएको थिएन, आउँदाखेरि खनिराखेको रहेछ। तपाईँ जस्तो सक्षम पढे लेखेको मान्छेले पनि दिक्क भएर के भन्नु, यो बाटोको किनारा कसले खनेको भनेर सोध्नुहुन्न अचेल। अब मानिलिउँ त्यो खानेपानी दिनलाई खन्या रहेछ, यो जिरो हुन्छ नि, अलि तेर्सो तेर्सो ओभल आकारको जिरो, जिरोमाथि ठ्याक्क काट्यो भने त्यसलाई डायमिटरको सङ्केत हो यो, यस्तो जिरो अनि चट्ट काट्यो भने जिरो। त्यो डायमिटर 4 इन्ची एचडिपी पाइप, कालो पाइप जुन तपाईँले सडकमा देख्नुहुन्छ, त्यो के रहेछ, 4 अनि स्ल्यास एमएम स्क्वायर लेख्या रहेछ। त्यो चलन चल्तीको भाषामा के भनेको, 4 केजी प्रेसरको पाइप भनेको, 4 इन्ची मोटो बाक्लो पोलिथिनको high density polythene pipe HDP, अनि त्यो चाहिँ 4 स्ल्यास एमएम स्क्वायर रहेछ। त्यसको पढ्ने भाषा के, 4 केजी प्रेसर भनेको त्यो यस्तो पाइप त्यो एक एमएम स्क्वायरमा 4 केजीसम्मको वजन धान्न सक्छ, 4 केजीभन्दा बढी भयो भने फुट्छ भनेको। मानिलिउँ त्यो पाइप चाहिँ 1 मिटरको 150मा पाइँदो रहेछ, 150मा। तपाईँको खानेपानीको इस्टिमेट भएको छ, तपाईँले मतलब राख्नु भएन। त्यस्तै हेर्नलाई त्यस्तै पाइप हुँदो रहेछ, 4 इन्चीको उही कालो पाइप, तर अर्को ठाउँ के लेख्यो, 10 स्ल्यास एमएम स्क्वायर लेखेको हुँदो रहेछ, 10 केजी प्रेसर। हामीले बुझ्यौँ त्यो 10 केजी प्रेसरको चाहिँ 1 मिटरकै 1150 पर्ने रहेछ, अघिको थियो 150, त्यो 1150। अब मैले भनेको कुरामा आउनुहोस्, खानेपानीको पाइप ओछ्याउनु रहेछ 10 किलोमिटर, 10 किलोमिटर इस्टिमेट गरेर छ 10 केजी प्रेसरको पाइपको। हामी कसैले मतलब राख्दैनौँ। 10 केजी प्रेसरको पाइपको इस्टिमेट गरेको ठाउँमा 4 केजी प्रेसरको पाइप उठाइदियो, प्रत्येक मिटरमा 1000 रुपियाँ।
घोटाला भयो। प्रत्येक मिटरमा 10 किलोमिटर ओछ्याइएछ पाइप, त्यो दिन हामीले मतलब राखेनौँ। 1 करोड रुपियाँ सिधै गयो कि गएन? त्यसै तपाईँले पोखरा विमानस्थल बनाउँदाखेरि 12 अरब 16 अरब भ्रष्टाचार भनेर सुन्नुभएको छ। हामीले चासो नराख्नाले त्यस्तो हुन्छ। तपाईँले के गर्नु पर्थ्यो, यो कसले खनेको, के गर्न लागेको, कस्तो चिज हो, कुन पाइप हो, खोइ इस्टिमेट हेरौँ त भनेर दुई चारजना मान्छेले गरे भए ठेकेदारले त्यो हिम्मत गर्दैन थियो। र मान्छेले त्यसो भनेको ठेकेदारले पनि उहाँ गएर सबै जनताले चासो राखेर क्वालिटीकै काम गर्नुपर्छ, म तपाईँहरूलाई चुनाव खर्च दिन सक्दिनँ भनेर भन्थ्यो, सुध्रिन सुरु भइहाल्थ्यो। हामीले नखोजिदिएपछि यो विकृतिले ठाउँ पाएछ। त्यसैले अर्थपूर्ण सहभागिता रातो तपाईँको ध्यान आकर्षण गर्न, तपाईँको सहभागिता त छ तर अर्थपूर्ण छैन, त्यो व्यर्थपूर्ण सहभागिता छ। किनभने गाउँमा देख्नुहुन्छ नि मिटिङ कसरी बस्छ, स्कुलको उसमा एउटा कोठामा चाहिँ खानेपानीको बैठक बस्ने भनेर गयो, 7 बजे बोलाएको छ भने 7:30तिर मान्छे बल्ल ढल्किँदै आउँछन्। अनि त्यो ढल्किँदै आइसकेपछि पनि एकछिन 8 बजीतिर छलफल हुन सुरु गऱ्यो भने एकजना महिला जुरुक्क उठ्छन् नि, लौ न नि मैले त दुध बसाएर आएकी थिएँ खत्तम भयो, ती पुत्त हिँड्छन्, हाजिरीमा मात्रै सही गरेको छ, उपस्थितिमा मात्रै। अर्की लौ न नि मैले पनि साग बसाएको थिएँ भन्दै हिँड्छन्। अर्की जुरुक्क उठ्छिन् र अब बाबुलाई स्कुल पठाउनु ढिलो भयो भन्दै आउँछन्। अर्की जुरुक्क उठ्छिन् र फेरि उहाँ कस्तो रिसाउनुहुन्छ जाने बेला भयो भन्दै ऊ आउँछन्। अर्को फेरि उठ्छ र 8 बजेसम्म मेरो त अर्को मिटिङ छ भन्दै ऊ हिँड्छ। सहभागिता त छ तर व्यर्थ सहभागिता, तपाईँ नगएको भए हुन्थ्यो। अब त्यहाँ 4-5 जना मान्छे जो यता बेन्च ओछ्याएर बसेका छन्, त्यो मान्छेलाई आफू खुसी निर्णय लेखिदियो भने तपाईँले म थिइनँ भन्न पाइन्छ? पाइँदैन। तपाईँ नैतिक हिसाबले बाँधिसक्नुभयो। रवि लामिछानेको मुद्दा पनि त्यही हो, उसले लिएको लगेको देखेको त देखिँदैन नि, तर त्यो निर्णयमा माथि त सही छ, सिइओको रूपमा सही छ भनेर हो अहिले सरकारले त्यही ठाउँमा खेल बढ्दै गएको त हो। ल हेर्नुहोस् त, हामी गएर उपस्थित भइदिनुले कति फरक पर्दो रहेछ। हो यस्तो नहोस्, तपाईँ चासो राख्नुहोस् भन्ने अर्थमा भनेको। सोसल मोबिलाइजेसन भनेको सबै मिलेर हुन्छ, यसको मैले व्याख्या गर्दिनँ। त्यही क्रिकेट म्याचमा हिँडेका छन् मान्छे भने पनि सबैले एउटै कुरो कसले के कसले के कसले के बोके आउँछ त्यो जान्छ। अब सोसल मोबिलाइजेसनमा यो सिम्बल तपाईँले किन बुझ्नु छ भने सामाजिक एकताले मात्रै विकास हुन्छ। यो वरिपरि मान्छे तपाईँले देख्नु भएको छ नि, तराईमा अथवा पहाडमै पनि, तराईमा चाहिँ यो दुबोको चप्परीहरू कसरी हात साह्रो गरेर लाइन लागेर मान्छेहरूले 1 किलोमिटर परबाट चप्परी ल्याइराखेका हुन्छन्, कसरी 5 किलोमिटर परको ग्याबियन जालीमा ढुङ्गा भरिराखेका हुन्छन् मान्छेले खोलाबाट। कसैले बोकेर हिँड्नु पर्दैन, मात्र पास गरिदिए पुग्छ। सामाजिक एकता भने त्यस्तो चिज हो, उहाँ निर्माण भइरहेको छ तर कसैले पनि ढुङ्गो बोकेर हिँड्नु परेको छैन। हो यही चित्रमा अब हेर्नु, तपाईँले जातीयताको आधारमा कोही मान्छेलाई एक्सक्लुड गर्नुभयो, लिङ्गको आधारमा हटाउनु भयो, धर्मको आधारमा हटाउनु भयो भने के भयो? विकास निर्माण नै अवरुद्ध हुने भयो, श्रमिक शक्ति त्यहाँबाट घट्ने भयो। विकास निर्माणलाई अवरोध गर्ने हैसियत तपाईँलाई कसरी आयो? अब त्यो बिचबिचको मान्छे हट्ने बित्तिकै त ढुङ्गो बोकेर हिँड्नु पनि पर्यो। विकासलाई अवरोध पनि गर्नुभयो, एक्सक्लुड पनि गर्नुभयो, यो अन्याय भयो। त्यही भएर सबको समान हैसियत हुन्छ भन्ने कारण चाहिँ त्यो हो। सामाजिक परिचालन त गर्ने, कसरी गर्ने? नीतिगत व्यवस्था मिलाएर। जस्तो काठमाडौँमा तपाईँले अहिले देख्नुभयो भने मेयर उज्यालो कार्यक्रम, मेयर उज्यालो कार्यक्रमले के भन्छ, तपाईँ 20% हाल्नुहोस्, 80% नगरपालिकाले दिन्छ। काठमाडौँभित्र पनि अझै कहीँ अँध्यारो टोल गल्ली छ भने ठान्नुहोस्, त्यो मुर्दाहरूको बस्ती हो। नत्र भने नगरपालिकाले त के भनिरहेको छ, 20% तपाईँ हाल्नुहोस्, 80% सरकारले दिन्छ। हामी त मेरो घर अगाडि त हामी 4-5 घर मिलेर एउटा पोल छ, दुइटै भयो, सोलरको पनि छ, ग्रिडको पनि छ। किनभने हामीले दुवैतर्फको 20% तिर्दियौँ, लिएर आयो, उज्यालो छ। सहभागिता बढाउने, थोरै मान्छेमा पाइलट प्रोजेक्टबाट हेरेर सफल भयो भने बढाउँदै जाने, सशक्तिकरण गर्ने, म सक्दिनँ भन्ने मान्छेलाई पनि तपाईँ सक्नुहुन्छ भनेर सिद्ध गरिदिँदै जाने, चेतना अभिवृद्धि गर्ने, जान्ने सुन्ने बनाउने, सामाजिक उद्यमशीलता प्रवर्धन गर्ने। कति सजिलो छ हेर्नुहोस् त। बाहिर लाखबत्ती बाल्ने मान्छे बाती खोजेर बसेको छ, वृद्धाश्रमकी एकजना बुढी मान्छे बाती कातेर बसेकी छन्, उरुङ भइसकेको छ। तपाईँ त्यो बिचमा एउटा समन्वय गर्दा पनि ती आमाको बाती बाहिर ल्याएर त्यो लाखबत्ती बाल्नेको हातमा पुर्याइदिनु भने उसले दिएको पैसाले उनको निर्वाह हुन्छ।
जेलभित्र तपाईँले फर्निचर भएको मुढा बुनेको देख्नुहुन्छ नि, यही प्रोसेस हो। त्यो मान्छेको श्रम शक्ति राज्यको रूपमा आओस्, उसको पनि दुई पैसा होस् भनेर संलग्नता बढाउनुहोस्, मान्छे थप्दै जानुहोस्, योगदान गर्ने ठाउँ दिनुहोस्। त्यहाँ बस्ने तपाईँ नेपाल सरकारको अधिकृत एकदम क्रिएटिभ हुनुपर्छ। त्यही भएर त तपाईँहरूलाई आइक्यू 10 थरीको टेस्ट लिएको, योगदान गर्ने ठाउँ दिनु। त्यसै रत्न पार्कमा यो 5000 कसलाई दिउँ कसलाई दिउँ भनेर त कहाँ मान्छे बसिया हुन्छ। कहीँ बैठक बोलाउनुहोस्, हाम्रो आवश्यकता यो, हामीले यसो गर्न खोजेको, हामीसँग स्रोत भएन, साधन भएन, के गर्ने भनेर त्यहीँबाट दान दातव्य दिने मान्छेहरू सुरु हुन्छन्। जग्गा दिन्छु भन्ने मान्छे भेटिँदैछन् अझै, पैसा दिन्छु भन्ने मान्छे भेटिँदैछन् अझै। अनि त्यसलाई अझै राम्रो बनाइदिनुहोस्, प्रतिस्पर्धाको वातावरण बनाइदिनुहोस्। कस्तो? ल 10,000सम्म चन्दा दिनलाई चाहिँ हामीले प्रशंसा पत्र दिन्छौँ, 10,000 भन्दा बढी दिनेको चाहिँ हामी शिलापत्रमै त्यो भित्तामै मार्बलमा नाउँ खोपेर राखिदिन्छौँ भन्नुहोस् त। अघिल्लो दिन 3,000 दिएको मान्छे भोलिपल्ट 7,000 थप्न आउँछ, किनभने हरेक मान्छेलाई नाम चाहिन्छ। अनि प्रतिस्पर्धा गराइदिनुहोस्, सबभन्दा धेरै दान दिनेलाई हामी यसो गर्छौँ भन्नुहोस्। यहीँ हामी कहाँ एउटा बहुत ठुलो कम्युनिटी हल छ, जहाँ किरियापुत्रीदेखि लिएर सभा सेमिनारको हलदेखि लिएर सारा चिज छ। त्यो गराउने बेलामा हामीले के सबभन्दा धेरै दान दिने मान्छेलाई हामीले रथ चढाएर नगर परिक्रमा गराउँछौँ भनेको थियौँ। एकजना दिदीले भन्नुभयो म 10 लाख दिन्छु, हामीले ताली पिट्यौँ, राम्रो गर्नुभयो। भोलिपल्ट उहाँलाई जित्न अर्को दाईलाई मन लाग्यो, उहाँले भन्नुभयो म 11 लाख दिन्छु। उहाँहरू दुईजनाको प्रतिस्पर्धाले त 21 लाख रुपियाँ उठिसक्यो, जबकि त्यो पुराण लगाएको ठाउँमा 3-4 दिनसम्म पैसै उठेको थिएन। र मैले नै माइक समातेर भनेको थिएँ, हामी घोषणा गर्दैनौँ अहिले, गोप्य राख्छौँ। सबै मान्छेले पैसा दिइसक्नु भएको छ यहाँ, ठुल्ठुलो रकम। तपाईँहरू 2-4 जना छुट्नु भएको होला। त्यहाँ किरियापुत्री भवन पनि हुन्छ। तपाईँ जुन लोभ गरेर, जुन छोराछोरीका लागि लोभ गरेर नदिएर कुचुरुक्क परेर बस्नु भएको छ, भोलि तपाईँकै छोराछोरी तपाईँ नै बितेर क्रिया गर्न आउँदाखेरि गाउँका सबै अङ्कल आन्टीको नाउँ चाहिँ छ, आफ्नै बाबुआमाको नाउँ नदेखेपछि कसैले पनि नभनिकन उसले के बुझ्छ भने यो टोलका सबैभन्दा लिचड, सबैभन्दा कन्जुस चाहिँ मेरै बाबुआमा रहेछन् भनेर ऊ 13 दिनसम्म त्यो तपाईँको नाउँ हेरेर जान्छ। भनेपछि सबै मान्छेको अघोषित प्रतिस्पर्धा हो। भयङ्कर ठुलो भवन, जग्गा समेत किनेर गर्न हामी सफल भयो। यो मैले गरेँ भने होइन, तपाईँहरूले यस्ता ट्रिकहरू सिक्नुपर्छ। आत्मसन्तुष्टि जान्छ नि, त्यहाँ नाउँ देख्दाखेरि मान्छे खुसी हुन्छ। अब तपाईँलाई म जम्मा दुईटा उदाहरण दिन्छु र कति जरुरी छ यो भन्ने कुरा बुझाउँछु। 38-39 सालतिर नेपालमा परिवार नियोजन भन्ने कन्सेप्ट आयो। त्यस बेला के थियो भने, तपाईँहरूलाई पनि थाहा छ नि त, खाद्यान्नको उत्पादन अर्थमेटिकल ग्रोथमा हुन्छ, अनि जनसङ्ख्या पपुलेसनको एक्सप्लोजन चाहिँ जियोमेट्रिकल ग्रोथमा हुन्छ, माल्थसका सिद्धान्तदेखि दुनियाँभरि। अनि के आयो भनेदेखि परिवार नियोजन किन आयो भने, यो वास्तवमा परिवार नियोजन भन्ने शब्द नेपालीले बुझाउनको लागि कोइन गरेको शब्द हो। फ्यामिली प्लानिङ हो यो भनेको, परिवार योजना। तिमी सक्षम मान्छे छौ भने त 10वटै छोराछोरी पाउन, तिमी सक्षम हुनु पर्यो, ती सबैलाई जिन्दगी दिन सक्नु पर्यो। अब यो चाहिँ किन आयो भने तिमीले वंशभरि छोराछोरी पायो भने पाल्न सक्दैन, पढाउन सक्दैन भने परिवार नियोजन भनेर घटाउने कुरो, नियन्त्रण गर्ने कुरो आयो। अनि सबै सरकारले के गर्यो भने पुरै फैलायो, व्यापक हल्ला मचायो। कतिसम्म भयो भने मलाई नै अहिले थाहा छ, त्यो त्यस बेला खुब चलन चल्तीमा रहेको थोरै सन्तान धेरै अन्न, घर परिवार सधैँ प्रसन्न, यस्तो नारा निकाल्यो। थोरै सन्तान धेरै अन्न, घर परिवार सधैँ प्रसन्न भनेर आयो। महिलाको गुलाब र पुरुषको ढाल, अस्थायीका नियोजन चालु गरिहाल भनेर पनि ठाउँ ठाउँमा लेख्यो। हरेक जात जाति स्थानीय भाषामा पुग्यो। छोटे छैयन परिवार जिनक, सुखी छैयन परिवार तिनक भन्दै भन्दै पनि गयो। सबतिरबाट स्वागत पनि भयो। तर नेपालगञ्जको मुसलमान बस्तीले कुनै रेस्पोन्स गरेन। हेर्नुहोस् है, योजना कसरी आउँछ र कार्यान्वयन कसरी हुन्छ। तपाईँलाई मैले कुनै जात धर्मलाई भन्न खोजिरहेका छैन नि। अब के भयो, जनसङ्ख्या विस्फोटक जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्न नेपाल सरकारले लिएर आएको कार्यक्रमलाई एउटा कम्युनिटीमा अवरोध हो। अब तपाईँ जस्तै मान्छे कसरी गरे यो काम सफल भयो होला भन्नेको कथा हो।
पहिले त यता आउनुहोस्। अब वेलफेयर, यो तपाईँको हितमा हो, तपाईँको राम्रो लागि। उसलाई अवेर गराउनुहोस्, एक्सेस कहाँ जानुपर्छ भन्नुहोस्, कन्ट्रोल कसरी हुन्छ भन्नुहोस्, ओनरसिप कसरी हुन्छ तपाईँ बुझाउँदै जानुहोस्। अब यतापट्टि यो सिँढीतिर आउनुहोस्, नो, त्यहाँ जाँदा कमसेकम तपाईँले कुरान शरीफ, कुरान मजिद पढेर गएको हुनु पर्यो। इस्लामिक कल्चरमा के छ, अल्लाह को हुन्, परवरदिगार आलम को हुन्, उन के हुन्, कसो हुन्, त्यो त परम्परागत कानुन, देशको कानुन र परम्परागत कानुन शरिया कानुनबाट सँगसँगै चलेर आएको छ नि, होइन नि? तपाईँले त पुरा उसँग हिमछिम बढाउनु पर्यो, चिया पिउनु पर्यो, जान आउन गर्नु पर्यो, के गर्नु पर्यो। अनि गर्दै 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 तपाईँले सोध्नुभयो के छ सलिम भाइ, तपाईँ कतिजना श्रीमती? 2 जना। कतिजना छोराछोरी? 6 जना। अनि कति कमाइ हुन्छ, के सबै कुरा मान्छे हो नि। अनि तपाईँले भन्दै जाँदा जेठो छोरो कति पढ्छ? ए कहाँ स्कुल जाँदैन, तपाईँले के गर्छ त, घाँस काट्यो त अरे भन। अनि तपाईँको कमाइ कति हुन्छ, के हुन्छ, तपाईँको महिनौको हेमचिमपछि अनि तपाईँ बुखार भएर चाहिँ 7 दिन सुत्नुभयो भनेदेखि त तपाईँको परिवार त ढल्नै रहेछ त। तपाईँ भन्दै जानु, मन छुँदै जानुभयो। अनि उसले भन्छ तपाईँ त जतिकै कुरा गर्दै हुन्छ, यहाँ सलमानको यहाँ त भइहाल्यो, उसैले कथा भन्न थाल्छ। तपाईँको हिमचिम बढ्दै जान्छ। अनि तपाईँको श्रीमतीको उमेर कति? दुवै 30 वर्ष मुनिका। छोराछोरी कति? 6 जना। अनि तपाईँको त 20वटा भन्दा बढी छोराछोरी त यिनै भाउजूहरूबाट हुने भयो त। अझै तपाईँ त लकी रहेछ, अझै 2टा ल्याउनु बाँकी रहेछ भन्यो उसले, गरिब आदमी भन्छ। यसरी मन खोलेर कुराकानी गर्दै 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 गइसकेपछि तपाईँले एप्रुभ गराउनु भयो। ल ठिक छ, तपाईँले के भन्नुभयो? अल्लाहले जन्नतको परिभाषा कसरी गर्नुभयो? बागीचाको बिचमा तिम्रो घर छ र तिमी फर्केर हेर्दाखेरि हरिया हरिया निला निला नदीहरू बगिरहेको देख्छौ भने त्यो जन्नत हो, त्यो स्वर्ग हो। किन त्यो त मरुभूमिबाट निस्केको शास्त्र हो नि। त्यो त एउटा एउटा ओयासिस कहीँ कहीँ भेटिने भनेको बगैँचा, मरुभूमिको बिचमा रुख बिरुवा भएको ठाउँ ओयासिस, त त्यहाँबाट निस्केको शास्त्र। उसले त के कल्पना गरेको छ? छहारी मुनि घर होस् र तल नदी बगेको देखियोस्, पानीको तिर्खा हेर्नुहोस्, जीवनको तिर्खा, त्यो जन्नत हो। यो त नेपालभरिको गाउँ त सबै जन्नत रहेछन् कुरानको हिसाबले त। परिवार नियोजनको कुरो त कुरानमा हुँदैन, तर के भनेको छ? तिम्रो परिवार मुस्कुराउँदा त्यहाँ जन्नत बस्न आउँछ, तिम्रो घर परिवार खुसी राख भनेर त भनेको छ नि अल्लाह मियाले, त्यो त भनेको छ। अब तिम्रो परिवार वर्षैपछि सुत्केरी हुँदा खुसी होला कि सुत्केरी हुने कुरो रोकिएर आफ्नो बैंसमा फर्किँदा खुसी होला? बुझ्दै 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 जाँदाखेरि अनि इन्टेन्ट उनीहरूको हुन्छ, प्र्याक्टिस हुन्छ, प्रमोट हुन्छ, यो चरण पार भएर आउँछ। अब योजना कसरी असफल हुन्छ भने यहीँभित्रबाट हेर्नु, वेलफेयर, फेरि यताको आउनुहोस्, लेखेकोमा चित्रमा छोडेर वेलफेयरमा आउनुहोस्। भन्नुभयो तपाईँले, त्यो सलिम मियाले एक्लै निर्णय गर्न सक्दैन, उसले बोलाउँछ, तपाईँले पनि सहयोग गर्नुहोस् न, बोलाउँछ, ए हदिस भाइ, ए अख्तर, ए सलिम, ए हदिस रहमत खाँ, बसरुद्दिन अन्सारी एना अब त नि हो भनेर सब बोलाउनुहोस्, सब आउँछन्, छलफल गर्छन्। कुरो यसो हो, कुरानमा बेठिक पनि भनेको छैन, तपाईँको जीवनमा अप्ठ्यारो पनि होइन, तपाईँको आर्थिक भविष्य सुनिश्चित हुने एउटा बाटो पनि हो, यो नै अन्तिम उपाय पनि होइन। तर के गर्नुहुन्छ तपाईँ भनेपछि उनीहरू सचेत भए, एक्सेस। अनि उनीहरूले सोधे, यो कन्डम दिएकै कुरा गर्दैछु नि त म तपाईँलाई, यो हाँस्ने ओर्ने लाज हुने कुरै होइन। भोलि सबै ठाउँमा गएर तपाईँहरूले कति ठाउँमा यस्ता प्रोग्राम सफल गर्नुपर्छ। कहाँ पाइन्छ त भनेर सोध्यो उसले, तपाईँले भन्नुभयो पान दोकानमा पाइन्छ, त्यहीँ गएर उसले छोड्न सक्छ, हामी जान्नौँ, दोकानमा त जान्नु भएन। अब हेर्नुहोस् त एक्सेस, अब एक्सेस तपाईँले सहज बनाइदिनु पर्यो। कहाँ जाने? कसैको घरमा राख्न मान्दैन, कसैको घरमा राख्न मान्दैन, किनभने अब के गर्ने त? ल ठिक छ, अख्तर अलीको घरको पछाडि जुन निमको पेयर छ, त्यो निमको पेयरमा एउटा डोको राख्ने, त्यहीँ राखिदिने, अनि जसलाई चाहिन्छ गएर लिएर आउने भन्यो तपाईँले। कन्ट्रोल। एक महिना पछाडि गएर हेर्नुहुन्छ त सबै केटाकेटी बेलन पुगेर बसेका छन्, मिल्यो त?
एक्सेसलाई सजिलो बनाउन खोज्दा कन्ट्रोल मेकानिजम बिग्रिँदो रहेछ। कन्ट्रोल मेकानिजमलाई कडा बनाउन खोज्दाखेरि एक्सेस योजनामा कसरी सन्तुलन हुनुपर्दो रहेछ। तपाईँले राम्रो गर्छु भनेर मात्रै कहाँ हुन्छ, समाजले कहाँ स्वीकार्छ? बाले ढोकामा बसेर कराउँदैमा आमा कहाँ फुत्त निस्किन्छ नि त, उनको अरू पनि कति थोक छ नि। हो त्यस्तै कुरो। अनि ओनरसिप, अब बल्ल तपाईँ हेर्नुहोस् त, फेरि योजना असफल हुने, फेरि यता आउनुहोस् चित्रमा, नो मान्यो, अप्रुभ, सबै बसे, बेगमहरू त कोही पनि आउँदैनन् त्यहाँ, तर लोग्ने मान्छेहरू बसेर ल ठिक छ, अल्लाह मियाको इच्छाको विपरीत पनि छैन, कुरानको विपरीत पनि छैन, हाम्रै परिवारको आर्थिक हितसँग सम्बन्धित पनि रहेछ, राम्रो कुरो हामी गर्छौँ भनेर भने इन्टेन्ट भावना देखाए, अभ्यास तपाईँले सिकाउनु भयो। एक वर्ष पछाडि जाँदा सबै महिलाहरू गर्भवती भएछन्। फेरि पनि योजना असफल भयो। कसरी? तपाईँले अभ्यास गराउँदा त यहाँ लगाएर सिकाउनु भयो नि, तपाईँले त अन्तत डेमोन्स्ट्रेसन गर्न सक्ने स्थिति यहाँ लगाउनु भयो, उसले पनि त्यही गर्यो। अब यहाँ कन्डम लाएर त गर्भनिरोध हुने कुरो पनि भएन। कति लड्दै, कति पढ्दै, कति अप्ठ्यारोबाट सिक्दै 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 अहिले नेपालगञ्जको यो नेपालको सबभन्दा सफल कार्यक्रमभित्र पर्छ। केही समय अगाडि 8-9 महिना अगाडि मैले त्यहाँको स्वास्थ्य केन्द्रको प्रमुखसँग यहाँ काठमाडौँमा भेटेको थिएँ। के छ भाइ हिजो आज के छ त्यहाँको सरसहयोगको स्थिति के छ भनेको त सर अहिले त यति सचेतना बढाएको छ, यति जागरुक भएको छन् कि डिपोप्रोभेराको सुई समयमै आइपुगेन भने महिलाहरू आन्दोलित भएर आउँछन्, सरकारको सुविधा यस्तै हुन्छ, टाइममा हुनु पर्दैन भन्दै आउँछन्, कस्तो खुसी लाग्छ भनेर। हेर्नुहोस् त, एउटा राष्ट्र सेवक के भन्छ, गाली गर्छन् अरे अनि ऊ खुसी हुन्छ अरे। ल तपाईँको आयोजना त के देख्नुभयो तपाईँले, यसबाट के सिक्नु पर्यो? सिक्नुपर्ने कुरा त कति हुन्छ कति हुन्छ। विद्यालय खाजा कार्यक्रम कसरी आयो तपाईँले भनिदिन्छु म। 46देखि 48को बिचमा, यो 47तिर जस्तो लाग्छ मलाई, नेपालगञ्जमा सुदूर पश्चिमाञ्चल र मध्य पश्चिमाञ्चल क्षेत्रका केही जिल्लाका, धेरैजसो जिल्लाका जिल्ला सभापति, पञ्चायतकालै थियो, 46कै रहेछ यो, जिल्ला सभापति, खानेपानीको डिई, एलडिओ, जिल्ला पञ्चायत सचिवालयको एलडिओ र शिक्षा अधिकारीको भेला भएको थियो। बझाङको एलडिओको हिसाबले म पनि आएको थिएँ। हुम्लाको जिसिएले एउटा गजबको कुरा, जिल्ला शिक्षा अधिकारीले एउटा गजबको कुरा सुनाउनु भयो। अहिले मैले गाउँको नाम त बिर्सेँ। त्यहाँ एउटा यस्तो गाउँ छ जहाँ अहिलेसम्म कसैले पनि छोरी स्कुल भर्ना गरेकै छैन, अहिलेसम्म एउटी पनि केटी भर्ना नभएको एउटा गाउँ छ भनेर उहाँले भन्नुभयो। उहाँले भनेको कुराले स्थानीय विकास अधिकारी भएको नाताले मेरो मनमा चसक्क लाग्यो। अनि मैले भने, जिसे साहब तपाईँले यो परिस्थिति सुनाउनु भयो, त्यहाँका मान्छे के पायो भने सबभन्दा खुसी हुन्छ, के पायो भने उनीहरू एकदम खुसी हुन्छ भन्दा नुन। नुन त अत्यन्त दुर्लभ, नुन पायो भने उनीहरू ज्यान दिन तयार छन्। अब मैले सोचेँ अब बेलुका हामी एकछिन बसेर एउटा खाका बनाउनुपर्छ योजनाको, नुन दिने त्यहाँ भने मैले। अब नुन दिनु भनेको त नुनभित्र त सरकारले त धेरै आफ्ना सन्देश हाल्छ नि, सरकार त हार्न बसेको होइन नि। अनि हामीले के गर्यौँ भने ल एउटा घरबाट दुईटी छोरी पढ्न आउँदा रहेछन् भने दुईटै छोरी मानिलिउँ एक महिनामा 22 दिन स्कुल खुलेछ अरे, दुईटै छोरी 22 दिन स्कुल आयो भने बल्ल एक पोका नुन पाउने। एउटी छोरी आउनेकोमा नि एक पोका पाउने, दुईटीकोमा पनि दुई पोका पाउने, एक अरे एक पोकै पाउने, तिनटी आएछन् भने एक पोकै। सरकारले त्यहाँ के हेरेको छ? नत्र त त्यहाँ त शिक्षकलाई पनि नुन छैन नि त, उसले फेरि एउटै हाजिर भएको एउटा नभएको रहेछन्, अर्कैको हाजिर भएर एक पोको शिक्षकले लैजाला, हाम्रो आशय त्यो होइन। अर्को कुरो ठुली चाहिँ दिदी महिनावारी हुन थालिसकेकी होली, एउटै चाहिँ 22 दिन स्कुल खोल्दाखेरि पनि 17 दिन मात्रै स्कुल I. हामीले त त्यो छाउगोठमा बस्ने कुरालाई पनि त हिर्काउनु छ, छाउ जानु जरुरी छैन भन्नको लागि हिर्काउँछ, मास्टर त त्यहीँको लोकल त्यहीँको कुरो सघाउँछ। हरेक कुरा सोचेर हामीले नुन पाउने व्यवस्था मिलायौँ। अर्को वर्ष फेरि भेला भयो, कहिल्यै नसोचेको रिजल्ट आएछ, सबै केटी स्कुल भर्ना भएछ। हामीले गर्न खोजेको त्यही थियो, तर हामीले सोच्दै नसोचेको अर्को एरर भएछ, सबै केटालाई स्कुलबाट निकालिदिएछ। किनभने हेर्नुहोस् त स्थानीय मूल्यसँग हामी फिट नभएको। छोरी स्कुल किन गयो भन्दा नुन लिन गयो कि आश छ, छोरो स्कुल किन जाने सित्तैमा, एउटा त गोठालो जानु पर्यो नि, केटालाई निकालिदिएछ।
त्यसैको विकसित रूप हो। सबैलाई कसरी आकर्षित गर्ने, त्यसैको विकसित रूप हो अहिलेको विद्यालय खाजा कार्यक्रम। हाम्रोमा मात्रै होइन, 1960को दशकमा अस्ट्रेलियाका सार्वजनिक शौचालयहरू पनि हाम्रा जस्तै फोहोर हुन्थे। त्यहाँको सरकारले निर्णय गर्यो, स्थानीय सरकारले, र भन्यो कि जुन सार्वजनिक शौचालय सबभन्दा सफा टिलिक्क छ त्यो कम्युनिटीलाई हामी पुरस्कार दिन्छौँ। शौचालय सफा राख्दा पुरस्कार दिन्छौँ भन्ने पनि त स्थिति रहेछ नि। एकदम शौचालय टिलिक्क टल्किए, मान्छेले टलक्क टल्काए अनि ताला लगाएर राखिदिए। अब निरीक्षक आएको दिन मात्रै खोल्ने, सार्वजनिक शौचालयको उपयोग भए त भएन। त्यसरी योजना असफल हुँदैन, सिक्दै जानुपर्छ, त्यही सिक्दै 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 जाने हो त्यो कुरो। अब अर्को चाहिँ तपाईँको यो बिपिसिपीको उदाहरण दिन्छु म। बिपिसिपी भनेको Bhaktapur parasite control project, Bhaktapur parasite control project, Bhaktapur परजीवी नियन्त्रण आयोजना। यो 38-39 सालतिरकै कुरो हो। जर्मन प्रोजेक्ट नेपालमा आयो। नेपालका त्यस बेलाको 75 जिल्लाको स्टुल स्याम्पलिङ गर्यो। दिशा सर्वेक्षण गर्दाखेरि भक्तपुर चाहिँ कस्तो जिल्ला देखियो भने त्यहाँको 100% स्याम्पलमा जुका देखियो, टेपवर्म देखियो। टेपवर्म घातक, रक्त प्रवाहबाट फैलिँदै फैलिँदै मस्तिष्कमा गएर त्यसले फुल पारिदियो, सिस्ट भयो भनेदेखि त मान्छे जिन्दगीभरि नै एक किसिमको पागलपन जस्तो भएर बस्ने, एक किसिमको उसलाई असजिलो भइरहने। त्यसैले जर्मन प्रोजेक्ट सानो थियो, उसले के गर्यो भने भक्तपुरलाई छान्यो अनि पुलचोकमा अफिस राख्यो, भक्तपुर परजीवी नियन्त्रण आयोजना, BPCP, Bhaktapur parasite control project भनेर राख्यो। 100मा 100 नमुनामा जुका। भक्तपुरलाई पाइलट प्रोजेक्टको रूपमा हेरेर सफल भयो भने अन्त जानुपर्छ भन्ने हिसाबले जर्मन प्रोजेक्ट बस्यो। तर एक कदम पनि काम अगाडि बढ्न सकेन, एक कदम पनि। 8-9 महिना भइसक्यो, एक इन्च पनि काम सरेन। किनभने भक्तपुरमा गएर उसका स्वयंसेवकहरू कर्मीहरूले भन्छन् तपाईँहरूको पेटमा जुका छ, के छ, यो यस्तो भइसकेपछि खतरा हुन्छ, यस्तो हुन्छ भन्छ। भक्तपुर त एउटा विचित्रको जिल्ला, कसैले पनि पत्याएन। एउटा थर भएको एउटा मात्रै नेवारको घर छ भने पनि त्यो भक्तपुरमा छ। न्याइच्याइ, दथेपुथे, गैँडा, देशेमरू यस्तो थरहरू तपाईँले अन्त सुन्नुहुन्न। यी प्रधान श्रेष्ठ यस्तो त अन्त पनि सुन्नुहुन्छ होइन, तर त्यहाँ अनौठो। उनीहरूले भने हामी बाघसँग नडराउने मान्छे, जब गुको किरासँग को डराउँछ भने, त्यस्तो त थिएन, अचेतना बोलेको थियो त्यो। जर्मन प्रोजेक्टलाई एकदम अप्ठ्यारो। अब हेर्नुहोस् कसरी पार्टिसिपेसन, कसरी छिर्नुपर्छ सिओ भएर, हैरान भएर अब त जर्मन प्रोजेक्टै फिर्ता हुने हो कि भन्ने ठाउँमा त्यो प्रोजेक्ट चिफलाई पनि त गाह्रो पनि। जर्मन सरकारले त उसलाई के भन्ने भयो, त त निकम्मा रहेछस्, काम नलाग्ने, नेपालमा त्यत्रो हाकिम बनाएर पठाएको, 2 कौडी काम गर्न सकेनस् भन्ने भयो। उहाँ उसको समेत प्रतिष्ठाको प्रश्न भयो। खोज्दै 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 लाँदा यिनीहरूले के थाहा पाएछन् भने भक्तपुरमा 4वटा ठुल्ठुला गुठी छन्। त्यो गुठीको मूल मान्छे, त्यो गुठीको भाजुले जे भन्यो त्यही मान्छन् ती सबै मान्छेले। ती सबै मान्छेले कसको कुरा सुन्छन् भन्दाखेरि गुठीको मुक्तियारको कुरा सुन्छन्। गुठीको जो छ सरदार, उसैको कुरा मात्रै सुन्छन्। उसले भने ठाउँमा भोट हाल्छन्, उसले भने जात्रामा जान्छन्, उसलाई नसोधिकन त केही पनि हुँदैन भन्ने थाहा पाए। एउटा कुरो त थाहा पाए नि। अब बल्ल अब बिपिसिपीले काम गर्न सजिलो एउटा ठाउँ पायो। अब ती 4जना भाजुलाई एक दिन उसले कहीँ भोजका लागि निम्त्यायो। शानदार भोज थियो र त्यहाँको नेपाली प्रमुखले हात जोडेर भन्यो, हजुरहरूसँग हामी एउटा सानो कुरा माग्छौँ भन्यो। के माग्छौँ भन्यो, यहाँ हल्ला गर्नु हुँदैन, हजुरहरू चारैजनाले एक एकजना आफ्नो एकदम एउटा विश्वासी केटो दिनु पर्यो, त्यो केटोलाई हामी जागिर दिन्छौँ, राम्रो हुन्छ, राम्रो जागिर दिन्छौँ, तर बाहिर हल्ला गर्न मिल्दैन भन्यो। नेपालमा सुन्न खोजेको सबभन्दा सुन्दर वाक्य यही होइन, तपाईँले भनेको मान्छेलाई मैले जागिर दिन्छु भन्नु, यस्तो कुरा कहाँ सुन्न पाइन्छ? भाजुहरू खुसी भए, खुसी भएर आए, एउटा एउटा केटो पठाए। कसलाई पठाए होला? भाजुको सबभन्दा नजिकको कि छोरो पठायो होला, कि भतिजो पठायो होला, कि भान्जो पठायो होला, सबभन्दा नजिकको मान्छे, उसको कुरो सुन्ने, उसकै संस्कृतिभित्र उसैको भाषामा बोल्ने, उसैसँगै भोज खाने जाने मान्छे त हो त्यो, पठाए। अब ती केटाहरूलाई तिनीहरूले छोड्लान् भनेर कस्तो उल्लेख गरिदियो भने त्यस बेला अरू पिएनको तलब 5,000 थियो भने तिनीहरूलाई 10,000 दिन थाल्यो। अरूले महिना मरेपछि मात्रै तलब पाउँथ्यो भने तिनीहरूलाई हप्तै पछि दिन थाल्यो। किनभने दिक्क लाग्यो भने छोडिदिएला भन्ने डर छ नि त। उता त आफू मेहनत गरेर खाएको मान्छे, स्वरोजगार भएको मान्छे हो नि त। फेरि गरिबी निवारणमा नेवार किन 10% मात्रै गरिबी पढ्नु भएको छ नि, काम केही छैन, आउँछन् बदाम खाछन्, के गरेका छन् के गरेका छन्, बसेका छन्। अनि हाम्रो काम के भनेर केटाहरू सोध्छन् आफ्नो सुपरभाइजरलाई, तिम्रो कामै अफिस आउने बदाम सदाम खाने बस्ने भन्। अनि किन दिक्क मानेछ, पैसा पाएको छैन, त्यो त पाएको छ भनेर बसे। सहज बनाएको उनीहरूलाई, यो अफिसमा काम नगरे पनि पैसा पाइन्छ भनेर आकर्षण बनाएको। अब एक महिना जति पछाडि उनीहरूको अगाडि माइक्रोस्कोप आयो, सूक्ष्मदर्शक यन्त्र ठक्क आयो। अब सूक्ष्मदर्शक यन्त्र त हेर्न जान्दैन त्यो केटाहरूले। अनि धेरै दिन मेहनत लगाएर सूक्ष्मदर्शक यन्त्र हेर्न सिकाए। एउटा आँखा चिम्ली भन्यो दुइटै चिम्लिन्छ, एउटा खोल भन्यो दुइटै खोल्छ, यस्तो गरी गरी सूक्ष्मदर्शक यन्त्र हेर्न सिकाए। अब बल्ल केटाहरूले सूक्ष्मदर्शक यन्त्र हेर्न जाने। हेर्न जानेपछि कहिले प्याजको बोक्रो, कहिले फुलको पात चुँडाएर ल्याएर स्लाइड बनाउँदै हेराउँदै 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 सिकाए उनीहरूले। दही राखेर सिकाए, रगत राखेर सिकाए, हरेक कुरा। यो के देखेको भन्दाखेरि हाम्रो आँखाले नदेखिने जीवहरू यो संसारमा देखिने जीवभन्दा धेरै छन् भनेर सिकाउनु खोजेको। र अन्तिममा एउटा क्लु उनीहरूले लुकाएको थिए। लास्टमा यिनीहरूले अब साँच्चै नै माइक्रोस्कोप हेर्न जान्ने भयो केटा भनेपछि फट्ट उसैको एउटा कपाल लिकेर स्लाइड बनाएर ठुलो पावरको ग्लास त्यो दिन जोडिदियो, लेन्स। अब त्यो केटालाई के हो, भित्रबाट हेर्छ यत्रो सिमलको फेद जत्रो देखिन्छ कपाल, बाहिरबाट हेर्दा आफ्नै कपाल छ। अनि पहिलो शिक्षा दिइयो, यो धरतीमा आँखाले नदेखिने कुरा धेरै छन्। अनि रुगा लागेको मान्छेको सिगान स्याम्पल गरेर पनि हेऱ्यो, ज्वरो आएको मान्छेको स्याम्पल हेऱ्यो, त्यहाँ त देखे जीवाणु कीटाणुहरू हो, यस्ताले हामीलाई हानि गर्छ शरीरभित्र गएर। अनि फेरि इन्जेक्सनको पनि हेरियो, दही पनि देखाइयो, त्यहाँ पनि किराहरू त देखिए प्रशस्त। यी किरा चाहिँ हाम्रा फौज हुन्, हामीलाई रक्षा गर्ने किराहरू हुन्। दहीमा पनि किरै पठाउने हो, इन्जेक्सनले किरै दिने हो, तर बाहिरबाट आउने रोग ल्याउने किरालाई मार्नलाई हामी को लड्ने त भन्दाखेरि बाहिरको रोगको फौजसँग हाम्रो प्रतिरोधी फौज लड्ने कुरो बुझ्दै गए। अनि बल्ल त्यो केटाहरूले के भने, अब तिमीहरू आफै दिशा जाऊ र स्लाइड बनाएर ल्याएर हेर भन्दाखेरि हेर्नुहोस् त, पहिलोचोटि भक्तपुरे आफै सेतो कोट लाएर माइक्रोस्कोपमा हेरेर आफ्नो यसो हेरेर छक्क पर्यो र भन्यो, ए चेरी बाबु मेरो दिशामा त किरा छ भन्यो होला, ए अष्टनारायण तेरोमा किरा छ भनेर सोध्यो होला। चारैजनाले एक्लै अर्कालाई दिशामा किरा छ भने। भक्तपुरेले जीवनमा पहिलोचोटि मेरो दिशामा जुका छ त भन्यो नि। अनि तिनीहरूले आफ्नो सुपरभाइजरलाई सुनाए, हाम्रो दिशामा त जुका छ भनेर सुनाए। त्यसले दह्रो बनाउनु थियो। अनि उसले भने, ए उसलाई हेर्न जान्नु छैन केही छैन, के किरा हुन्छ, तिमीहरू बाघसँग नडराउनु मान्छे, के किरा हुन्छ भने। अब त उनीहरूले दिशाको स्लाइड बनाएर हेर्न सिकेकै छ। भोलिपल्ट आउँछ, स्याउ स्याउ त्यो किरा छ, अर्कोले हेर्छ स्याउ स्याउ त्यो किरा छ, चाउचाउको मुठा जस्तो, त्यस बेला चाउचाउ आएको थिएन है, चाउचाउको मुठा जस्तो छ। केटाहरू त औडा भयो, त्यस्तो किरा छ। सुपरभाइजरले ए मलाई भन्छ कुरै सुन्दैन। अनि उनीहरूले दिनदिनै गर्छ, हो क्या सर तपाईँ मान्दैन, छ क्या किरा छ, हाम्रो गुमा त किरा छ, तपाईँ मान्दैन, कस्तो, हामी त हेरेर भन्यो, देखिसक्यो, जान्ने भइसक्यो। बल्ल त्यो दह्रो भयो नि त, अब हाम्रो दिशामा जुका छ भन्ने कुरो त दह्रो भएपछि अनि बल्ल सुपरभाइजरले यसो हेरेर केही बोलेन, बडी ल्याङ्ग्वेजले भन गर्यो। अब किन गरेको भने, दाइ तपाईँले हेरेर त्यस्तो किन यस्तो गरेर पठायो भनेर त सोध्छ नि उसले। सोधेपछि उसले खतरनाक कुरो तर बिस्तार भएर, किनभने कहिलेकाहीँ झुटो पनि बोल्नुपर्छ राम्रो परिणामका लागि। सकारात्मक विभेदीकरण भने पनि त्यही हो, असमानकै बिचमा असमान पद्धति प्रयोग गरिन्छ, हेर्दा अन्याय भए जस्तो देखिन्छ तर रिजल्ट समान हुन्छ नि। हो त्यस्तो उसले के भन्थ्यो त्यहाँ, यो जति किरा तिम्रो दिशाबाट यता निस्क्यो नि, यो त सानो स्याम्पल हो, त्योभन्दा धेरै चाहिँ मुटु कलेजो फोक्सोतिर गएको हुन्छ, फोक्सोतिर त मुटु कलेजोतिर त तिमीहरूको भरियो कि जस्तो डर लाग्यो मलाई यो स्याम्पल हेर्दा त भनेर। त्यो भरेपछि के हुन्छ दाइ भनेर त सोधे, मान्छे मर्न पनि त सक्छ नि त, सास बस्ने ठाउँमा किरा बसेपछि भन, मर्छ भनौँ भने त फेरि हार्ट फेल भइदिएला, मिलाइ मिलाइ भन्यो उसले।
अनि बल्ल केटाहरू हुन थाल्यो, दाइ म त त्यसरी मर्नै मिल्दैन, मेरो त नानी ठाकुरसँग बिहा भएको 2 महिना पनि भएको छैन, मर्नै मिल्दैन। अर्कोले भने मेरो सानो सानो बच्चा छ, मर्नै मिल्दैन। बल्ल लाइनमा आए 4जना भक्तपुरे। अनि त्यो नेपालीले नाटक गरेर के भन्यो, यो भित्रको जुन खैरे गोरे हाकिम छ योसँग यसको औषधि छ, तर त्यो बेला एक ट्याब्लेट खान्थेन, 10 ट्याब्लेट खानु पर्थ्यो। रेबिसको सुई पनि त 14 लाउनु पर्थ्यो नि नाइटोको वरिपरि, 14 सुईले 5, 5लाई अहिले 3 बनायो। त्यसरी नै त्यो 10 चक्की पनि अहिले 1 चक्की खाँदा हुने ठाउँमा आइपुगेको छ। औषधि विज्ञानको उन्नति त्यो आफ्नो ठाउँमा छँदैछ। तिमीहरू भित्र जाऊ, रोइ कराई गर, हामी भर्खर बिहा भएको मान्छे, मर्न मिल्दैन, मेरो छोराछोरी साना छन्, मेरो के छ भनेर तिमीहरू रोइ कराई गर, त्यो भित्रको जर्मन मान्छे खुसी भयो भने तिमीहरूलाई औषधि दिन्छ, तिमीहरू निको हुन्छ। हामीले पनि त्यसरी नै खाएर हाम्रो दिशामा त जुका छैन भनेर नपत्याए हेर भन सुपरभाइजरले, अब दिशा गरेर स्याम्पल बनाएर ल्याएर दियो, नभन्दा उस कहाँ छैन। केटाहरू प्रेरित भए अनि गएर उसले नाटक हो गरेर भने। उनीहरूको काम के हो, आउने 10 प्रतिशत उसले औषधि दिने, उसले पानी निल्ने भयो। 10 दिन पछाडि स्याम्पल हेराउँदाखेरि त जुका त छैन, घट्दै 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 गएर सकियो। अब तपाईँ विचार गर्नुहोस्, भक्तपुरको 4वटा गुठीका मूल मान्छेका सबभन्दा प्रिय पात्रहरू माइक्रोस्कोप हेर्न सक्ने भएर हाम्रो दिशामा किरा छ, जुका छ भन्ने भएर गए। काम सकियो, उनीहरूको तालिम सकियो। काँधमा माइक्रोस्कोप बोकेर ती भक्तपुर पसेका ती बाहुबलीहरूले के बाँकी राखे होला भक्तपुरमा? नेपालको सबभन्दा सफल प्रोजेक्ट त्यही हो। पुरा भक्तपुरले साथ दिए, किनभने अब त्यो केटाहरू त कोही बाहिरिया मान्छे त होइन, गुठीको भाजुको सबभन्दा नजिकको मान्छे हो। अब केटाहरू त के छ, भाजुले भाषण तिमी धेरै बोलेर कुरा गर्छौ, तिम्रो गुमा कति किरा होला भनेर त्यहीँ कुरा गर्छन्। बिहामा जान्छन् निम्तो मान्न सबै, यो डुलार डुलीमा कसकोमा धेरै किरा होला भनेर उनीहरूको त किरै कुरै त्यही भएको छ। डाक्टर भनेर पठाइदिएको छ, सेतो कोट लगाएको छन्। ल हेर्नुहोस्, अन्त दुनियाँलाई देखाउँदा देखाउँदा यसरी गयो कि उयो हनुमानले लङ्का जलाए जस्तै सर्लक्कै त्यो प्रोजेक्टलाई सफल बनाए। यसबाट के सिक्नुभयो? तपाईँको जतिसुकै मेहनत पनि कुनै रङ ल्याउँदैन जबसम्म त्यहीँको मान्छे जाग्दैन। त्यहीँको मान्छे जागुन् भनेर नि त ठुल्ठुलो प्रोजेक्टहरूमा ठेक्का नम्बर यति, कामको नाउँ यति, भ्याट रहित अथवा भ्याट सहित मूल्य यति, ठेकेदार फलानु, सुरु भएको यति, सम्पन्न भएको यति। जनताले आवाज उठाउन्, ठेकेदारको मान्छे हेर्दा खोइ के भनेर भनुन् भनेर राखिदिएको हो नि त्यो। तर हामी त त्यसको अगाडि उभिएर सेल्फी खिचेर हिँड्छौँ भने हामी सुध्रिनु जरुरी छ। यीहरू कुरा त तपाईँले जान्नुहुन्छ। कर्ता को हो नि त, कसले परिचालन गर्छ भन्दा सरकार। सरकारले कसरी नीति, राजनीतिक दल, राजनीतिक दलले पनि पत्याउनु त छोडे मान्छेले, तैपनि आउँदैछन् मान्छे अझै पनि। किन भन्दा योपालि के ढाँट्दो रहेछ हेरौँ न भनेर आउँछ। शैक्षिक संस्था पाठ्यक्रममा राख्दिनँ भने कति कुरा हुन्छ। दातृ निकायहरू, साझेदारहरू, युवावर्ग, दबाब समूह, आमा समूह, यी सब आमा समूहले स्याङ्जालाई विकृतिबाट मुक्त गरेको, रक्सी खाएर स्वास्नी कुट्नेलाई पल्लो गाउँका आमाहरू गएर भकुरेर आउने, यताकोले गति छोडो उताका आमाहरूले ठटाउने। प्रहरीले भन्दा राम्रो काम आमा समूहले गरे, नत्र भने 50 सालतिर त स्याङ्जा त यसरी यो पाउचमा पाउने रक्सीको विकृतिमा आइसकेको थियो कि अहिले दुधको पोका जस्तो रक्सीको पोका पाइन्थ्यो। त्यस बेला 4 रुपियाँ पर्थ्यो एक पोकालाई, उखानै बनेको थियो। 5 वर्ष मुनिकोलाई पोलियो थोपा, 5 वर्ष माथिकोलाई पाउच पोका भनेर स्याङ्जामा। म त्यहीँ कार्यरत थिएँ, मलाई थाहा छ। तर आमा समूहले यसरी सुधार्यो यस्तो चिजहरू। त्यही भएर त सामाजिक परिचालनको यो कुरो हो। सामाजिक रूपान्तरणमा पनि स्ट्रक्चरल फङ्सनल मोडलमा हामीले के भन्यौँ, सरकारको उद्देश्यमा सहयोगी हुन सक्ने साझेदार संस्थाहरूलाई समेत परिचालन गर्न ढङ्ग नपुर्याएको देखिन्छ, बुद्धि नपुर्याएको देखिन्छ अथवा सोच नपुगेको देखिन्छ। त्यस्ता संस्थाहरू जो सरकारलाई सघाउन चाहन्छन् परिचालन गर्नुपर्छ भनेर यो आयो त। 3बाट 6मा पनि यही कुरा आयो त। रोल मोडल भनेको चाहिँ तपाईँ को जस्तो हुन चाहनुहुन्छ त्यही हो तपाईँको रोल मोडल। चलचित्र एउटै फिल्मले कति सन्देश दिन्छ हेर्नुहोस् त। पाठ्यक्रममा तपाईँले हाम्रो समाजको यो वैभव, हाम्रा हिमाल, हाम्रो वनको वैभव, हाम्रो प्राकृतिक सम्पदा, तपाईँको स्थानीय संस्कृति सिकाउने हो भने के हुन्छ होला? यो मरी के त्यो योमरी भनेको नेवारी संस्कृतिको यत्रो सम्पन्न कुरो योमरी उता अरू मान्छेले जान्नु पर्दैन, सुदूरपश्चिमको मान्छेले, पूर्वको मान्छेले जान्नु पर्दैन, पाठ्यक्रममा राखेको खै हिमाल चिन्नु पर्दैन, पढाउने मान्छेले चिन्दैन, नाम्चे बजार पुगेको छैन शिक्षामा पाठ्यक्रम बनाउने मान्छे। अनि व्यक्ति स्वयं, व्यक्तिलाई पनि त राम्रो मान्छेहरू हुन चाहिँ सुरु भएको छ है। नवलपरासी यो नवलपुरको कुन चाहिँ पालिकाले दाइजो नलिकन बिहा गर्ने कति जोडीलाई नगर परिक्रमा गरेर सम्मानित गर्यो। बिस्तारै के हुन्छ, दाइजो लिनेहरूले चाहिँ शिर निहुराएर लुसुक्क पर्नुपर्ने दिन त आउँछ नि त। तपाईँहरूले यस्तै परिचालन गर्ने हो त। सामाजिक परिचालन भने के रहेछ त सारमा? अब अहिले त कुरो गऱ्यौँ, सारमा के रहेछ त? समाजको ग्रुपको action, cultural change, political influence, leadership कस्तो छ, पब्लिक सूचना कस्तो छ, होइन, अवेरनेस रेजिङ कस्तो भएको छ, यो सबै कुराको छाया जे देखिन्छ समाजमा त्यही त हो नि सोसल मोबिलाइजेसन। तपाईँ कति जागरुक हुनुहुन्छ, कति जान्ने हुनुहुन्छ, त्यही त हो नि कुरो। किन यो चाहिँ एकमुष्ट राखिदिएको मात्रै सामाजिक परिचालन किन? पारदर्शिता बढ्छ, स्रोत साधन उठ्छ, सामाजिक न्याय हुन्छ, सामाजिक भावनाको विकास हुन्छ, पुगेन भने हाल्छ मान्छेले, है, सामूहिक जवाबदेही हुन्छ। अब समस्या यहाँ चाहिँ रमाइलो हुन्छ। अपारदर्शिता भनेर हामीले लेख्छौँ, बोर्ड नै राखिदियो सरकारले यति पैसाको यो काम भनेर। हामीले के गर्यौँ? हाम्रो भूमिकाको मूल्याङ्कन गर्न। शिक्षा चेतनाको कमी, यो तपाईँले जान्नु, अनुगमन मूल्याङ्कन बुझ्नु भएको छ है। अनुगमन मूल्याङ्कन पुल भत्कियो भनेर गर्ने होइन, अनुगमन सँगसँगै जाने। कमजोर सार्वजनिक सुनवाई, तपाईँ प्रश्न उठाउनुहुन्छ तर कसैले केही गर्दैन। शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला मैले के गर्ने त भनेर रुखो जवाब दिए हुनाले गर्दा सागर ढकाल त्यही ठाउँमा गएर डडेलधुरामा उठेर 15,000 भोट ल्याए। निर्विवाद नेता कोही पनि हुन सक्दैन भनेर सिद्ध त गर्यो नि एउटा युवाले। त्यसरी नै पब्लिक अडिटमा कुरा आयो, बोल्नुपर्ने मान्छेहरू उतै खाजापानी खाएर मिलिदिएको हुने। अनि हामी के भन्छौँ, एलाइट क्याप्चर भन्छौँ। यसलाई अर्को एङ्गलबाट पनि हेर्नु, दुई चारजना टाठापाठाले आफ्ना हातमा ल्याएछन् भनेर हामीले भन्छौँ, त्यो मात्रै होइन। अघि मैले जुन बैठकको कुरा गरेँ नि स्कुल कार्यकक्षामा, ती सबै एक थोक एक थोक काम देखाएर हिँड्नेहरू, त्यही दुई चारजना एलाइट त्यहाँ छन् र माइन्युट बुक निर्णय पुस्तिकासम्म छ, एउटा कसैले झोला बोकेर भए पनि एउटा अफिस चलाएको छ। त्यो पनि नहुनु हो भने त समाज बिउजिँदा पनि बिउजिँदैन थियो। त्यसैले यसलाई सन्तुलित हिसाबले एलाइट क्याप्चर होला कोही ठाउँमा, त्यही एलाइटको कारणले विकासको कुरो पनि पुग्या पनि हुनसक्छ। अनि जनप्रतिनिधिहरू अप्रशिक्षित छन्, निर्वाचन जिते, लोकप्रिय रहेछन्, भयो, जसरी जिते जिते, लोकप्रिय भएर जिते पनि जिते, बाँडचुँड गरेर जिते पनि जिते, तर मेरो काम के भनेर त सिकाएको छैन नि त। मेरो काम मैले अब गएर गर्नुपर्ने काम के भन्ने उनीहरूको कुन पाठ्यक्रम छ त, कुन कार्यविधि छ त? छैन नि त। अनि बालेन एक थोक, सुनिता एक थोक हुन्छ, अनि हर्क साम्पाङ एकातिर, अनि बाँकी एकातिर। कसैले त बिरादरी जोगाउनु छ, कसैले आफ्नै काम गर्नु छ, अनि त्यो फरक फरक अप्रशिक्षित। मेरो कर्तव्य के भन्ने, मेरो लिगल कुरो के भने जस्तो नभएर। अब एउटा सानो नमुना हेरेपछि तपाईँले बुझ्नुहुन्छ, ठिक्क समयभित्रै हामीले अलिकति कुरा गर्न पाउँछौँ। लोकसेवाले कसरी झुक्क्याउँछ भने नि, धेरै एकदम मेधावी विद्यार्थीहरू पनि झुक्किएको र नाउँ ननिस्केको देख्दाखेरि बडो खिन्न लाग्छ क्या। म काठमाडौँको भौतिक कक्षाहरूमा पनि म धेरै हुन्छु, यो चैतन्यमा नेममा म हुन्छु। बहुस्तरीय शासन मैले कक्षा लिइराखेको हुन्छु। अनौपचारिक शासन के, सहकारीको शासन के, स्थानीय स्वशासन के, छन् नि त विभिन्न शासनहरू, के अरे विश्वस्तरीय शासन के, अनि त्यहाँबाट पैसाको शासन के, यिनीहरू सबै सबै भन्दै गयो। विद्यार्थीहरू बुझेर गएको हुन्छन्। तर त्यो वर्ष लोकसेवाले सोधिएछ नेपालको संविधानमा बहुस्तरीय शासन सम्बन्धी व्यवस्थाहरू लेख्नुहोस् भनेर। जसले अलिकति आइक्यू चलाए त्यो त निस्किहाल्यो, जसको चलेन त्यो त बिग्रिहाल्यो नि। राम्रो राम्रो विद्यार्थीहरूको नाउँ निस्किएन। जबकि हाम्रो के युएनको शासन के लेखेकै छ त नीतिमा, संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्नता है, अन्तर्राष्ट्रिय कानुन अनुसार हामी चल्छौँ, त्यही हो। सहकारीको शासनमा तीन खम्बे अर्थनीति भनेकै छ, सबै कुरो भनेकै छ। तपाईँले हतपत नदेख्ने भनेको कुरो के भने नागरिक समाजको शासन। नागरिक समाजको शासन कहाँ छ भन्दाखेरि बिना हात हतियार भेला हुने स्वतन्त्रता, पेसा व्यवसाय रोज्ने स्वतन्त्रता, मुलुकभरि घुमफिर गर्ने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, यसले हो नि त नागरिक समाज सङ्गठित हुँदै जाने। त्यति कुरो छुस्स लेखाएको थियो भने नाम निस्किहाल्थ्यो। यो यस्तै यो उसको उदाहरण मैले तपाईँलाई किन दिएको भने अब यहाँ हेर्नुहोस् है के के आछ। 71 सालमा आएको प्रश्नको कुरा गर्दैछु, त्योभन्दा पछाडिको कुरा मैले किन गरेको छैन, नमुना मात्रै हो। द्वन्द्वको परिभाषा गर्दै प्रश्न खर्र पढ्ने नगर्नुहोस् है, धेरै फरक पर्छ नि। द्वन्द्वको परिभाषा गर्दै गर्नु होला। कहाँबाट आयो? 1-1बाट आयो। द्वन्द्वको परिभाषा गर्दै नेपालको सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न, सांस्कृतिक रूपान्तरण गर्न के कस्तो व्यवस्थाको आवश्यकता रहेको छ सुझाव दिनुपर्ने कुरा आयो। के कस्तो प्रश्न कहाँबाट आयो? 1-3बाट आयो। 1-1बाट द्वन्द्वको परिभाषा, 1-3बाट रूपान्तरण। यहाँ 1-6 देखिँदैन, तर तपाईँले उत्तर लेख्दाखेरि 1-6लाई पनि सम्बोधन गर्नुपर्छ हो। यसरी झुक्क्याउँछ। सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न के कस्तो व्यवस्थाको आवश्यकता रहेको छ भनेको तपाईँको सुझाव हो। त्यो सुझाव कस्तो हुनुपर्छ त? जनताले गर्न सक्ने, महसुस गर्ने, बुझ्न सक्ने र आज हामीले पढे जस्तो परिचालित हुन सक्ने हुनु पऱ्यो कि परेन? नेपालगञ्जको परिवार नियोजनको अस्थायी साधनलाई मुसलमान समुदायको बीचमा लोकप्रिय बनाउन को लाग्यो? भक्तपुर परजीवी नियन्त्रणलाई सफलताको यो हदसम्म पुर्याउन को लाग्यो? तपाईँ बाहिरबाट गएको कर्मचारी त क्याटालिस्ट मात्रै हो, उत्प्रेरक मात्रै। तपाईँ त त्यो जोर्नी मात्रै हो, त्यो दुध हालेको ठाउँमा अलिकति जोर्न हालेको मात्रै हो। सबै जमेको, सबै ढक्क भएको दहीको सबै आयतन त त्यही स्थानीय समाज हो। चिलिमे जलविद्युत आयोजना किन यसरी सफल भयो र कुलमान राष्ट्रिय हिरो भए? उनले पिपिपिपीको प्रयोग पहिलोचोटि गरे नि, ILO 169। ILO 169 भनेको स्रोतमा स्थानीयको हक। त्यो बेलासम्म पिपिपी थियो। उनले सरकारसँग स्वीकृति लिएर पिपिपिपी, चौथो पी, पिपुलमा पनि गए। सबैले जनतालाई, त्यहाँको स्थानीय मान्छेलाई सेयर बाँडेको छ। अब त्यो सेयर बाँडेपछि त आयोजना उसको भयो नि, उसले त सुरक्षा दिन्छ नि त्यहाँ। हो, यसबाट के देखियो? द्वन्द्वको परिभाषा गर्दै 1-1 गर्नुहोस्। नेपालको सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न के कस्तो व्यवस्थाको आवश्यकता रहेको छ सुझाव दिँदै के भन्नु पर्यो? स्ट्रक्चरल फङ्सन मोडलबाट हेर्दाखेरि, स्ट्रक्चरल फङ्सनल मोडलबाट हेर्दाखेरि आफ्नै साझेदार हुन सक्ने संस्थाहरूलाई समेत सरकारले परिचालन गर्न सकेको देखिएन। यसले गर्दा सामाजिक सचेतना र रूपान्तरणको प्रक्रियाले अपेक्षित गति हासिल गरेको देखिँदैन। आमा समूह जस्ता अथवा समाजमा रहेका आमा समूह जस्ता अन्य एनजिओ सिबिओहरूलाई लक्ष्यतर्फ राज्यले टार्गेटेड लक्ष्यतर्फ परिचालन गर्न जरुरी देखिन्छ भन्नुभयो। त्यसरी नै मार्क्सिस्ट मोडलबाट हेर्ने हो भने सबभन्दा गरिब, सबभन्दा चर्को ब्याजको मारमा परेको देखिँदा गर्दा कृषि ऋणको पहुँचमाथि पुनर्विचार गरेर स्थानीय सरकारलाई पूर्ण जिम्मेवार बनाउनु पर्ने देखिन्छ। क्लियर कट कुरा छन् तपाईँका। त्यसरी नै जेन्डर मोडलबाट हेर्दाखेरि अथवा कन्फ्लिक्ट मोडलबाट हेर्दा के देख्नुभयो थियो? हेर्नुहोस् त के कस्तो व्यवस्थाको आवश्यकता रहेछ 1-3। तर आफ्नो धारणा प्रस्तुतभित्र गर्नुहोस् मात्रै तपाईँले स्मार्ट योजना दिँदै हुनुहुन्छ, ठ्याक्कै लागू गर्न सक्ने योजना, को जागो पनि हुन्छ, ठ्याक्कै तपाईँको उत्तरले भनिरहेको छ। त्यसैले यहाँ 1-1 1-3 मात्रै होइन, छायामा 1-6 छ, उत्तरको मोडल 1-6 छ, 1-1 को नलेज छ, 1-3 को नलेज छ। 1-3 को नलेज भने चाहिँ के, कुन आधारमा हेर्दा के देखियो, अब के गर्ने, रिजल्ट केमा देखिन्छ, या रिजल्ट केमा देखिन्छ भन्ने कुरा तपाईँले अन्तमा एउटैमा लेख्न सक्नुहुन्छ। यो माथि लेखिएका सुझावहरू कार्यान्वयन गरेमा समाजमा अपेक्षित उन्नति भएको र समुन्नत समाजको रूपमा देखा पर्न सक्छ भनेर एउटैमा टुङ्ग्याइदिन सकिन्छ। त यसरी जानुपर्छ। यसरी गयो भने लोकसेवा पास गर्ने भन्ने कुरो मेहनतको कुरो चाहिँ हो, तर असम्भव त होइन नि त। तपाईँकै साथीहरू, तपाईँले हेपेको साथीहरू पनि त पास भइरहेका छन् नि। त्यसले गर्दा यो तपाईँले सक्ने, चढ्न सक्ने उचाइ हो, गर्न र प्राप्त गर्न सक्ने उपलब्धि हो। यो देशका धेरै मान्छेहरू, अब जन्मिने या जन्मिसकेका धेरै मान्छेहरू तपाईँले सही गरेको नेपालको नागरिकता प्राप्त गर्नेछन्।
तपाईँ त्यो क्षमता राख्नुहुन्छ, आफूलाई जगाउनु होला भन्दै मैले मेरो आजको सेसन मात्रै होइन, 1-1 देखि 1-6 सम्मका सम्पूर्ण।